स्वागत छ। ल नमस्कार नमस्कार, ठिक छ, ठिक छ साथीहरू, ठिक छ। अनि हामीले शिक्षक तालिमका सन्दर्भमा कहाँदेखि कहाँसम्मको कुराकानीहरू, 2004 साल जेठको 10 गते के भएको थियो? सुरुवात भएको थियो नेपालमा औपचारिक रूपमा शिक्षक तालिम। 2006बाट सुरु गरेको थियो भनेर भनिन्छ, तैपनि सुरुवात चाहिँ 2004 साललाई नै मानिन्छ। 2011 सालको कुराकानी, 11 साल 5 महिना 24 गते यो आशी सिकेलाई राशि सिके बनाएको हैन। त्यसै गरी 2013 साल 5 महिना 24 गते कलेज अफ एजुकेसनको स्थापना भएको हैन। त्यसै गरी हामीले 2016 सालको कुराकानी हेऱ्यौँ। 2016 साल 3 महिना 30 गते त्रिभुवन विश्वविद्यालयको स्थापना भएको हो। त्यसै गरी 2028 सालको कुराकानी हेर्छौँ। अझै त्योभन्दा अगाडि 2023 सालमा गबाना भन्ने ठाउँमा हैन, गण्डकी, बागमती, नारायणी अञ्चलका हैन, तीन अञ्चलका 20वटा जिल्लामा लाइसेन्सको सुरुवात भएको थियो भनेर भन्छौँ। 2028 सालमा शिक्षक हुन तालिम अनिवार्य गरिएको दस्तावेज हो 2028 सालको राष्ट्रिय शिक्षा पद्धतिको योजना। त्यसै गरी हामीले हेर्दै जाँदा 2038 सालमा सेती परियोजना आयो, सेती अञ्चलका 5वटा जिल्लामा सेती परियोजना। त्यसै गरी 2000 हामीले हेर्दै जाने हो भने 49 सालको प्रतिवेदन हैन, 2050 सालमा साउनको 1 गते के भयो त भन्दा दूर शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना हैन। यस्ता विषयवस्तुहरू हामीले हेरिसकेका छौँ। ज्ञान सिप धारणा के आसे हो सर भन्न छ हो, यसै यसै हुँदै आयो हैन। नेपालमा विगतमा कतिवटा शैक्षिक तालिम केन्द्रहरू बनेका थिए भन्यो भने 29वटा हैन, 46वटा अगुवा शोध केन्द्रहरू रहेका थिए, 1053वटा शोध केन्द्रहरू सञ्चालनमा रहेका थिए र शोध केन्द्र व्यवस्थापन प्रणाली पनि खारेज भयो, अगुवा शोध केन्द्र पनि रहेन, शैक्षिक तालिम केन्द्र पनि रहेन। र अहिले के छ त भन्दा शिक्षा तालिम केन्द्रहरू रहेका छन् है। शिक्षा तालिम केन्द्रहरू 7वटा प्रदेशमा 7वटा शिक्षा तालिम केन्द्रहरू रहेका छन्। ओके, शिक्षा तालिम केन्द्रहरू रहेका छन् भन्नेसम्म हामीले भन्नेसम्मको कथा यस अध्यायबाट है। ल, अब विगतमा सुरु भएको टिपिडी भन्ने सन्दर्भमा पनि हामीले राष्ट्रिय शिक्षण शिक्षण केन्द्र, शिक्षक शिक्षण केन्द्र राशि सिके 2011 साल हैन, राशि सिके भन्यो भने 2011 साल, त्यही आशी सिकेलाई राशि सिके बनाएको भनेर हामीले हेर्छौँ। आशी सिकेलाई राशि सिके बनाएको कहिले हो भन्यो भने आशी सिकेलाई राशि सिके बनाएको 2011 सालमा, त्यो कुरा हामीले हेऱ्यौँ। त्यसै गरी हेर्ने हो भने अरू प्राइम कार्यक्रम 2025 हैन, स्टेप कार्यक्रम 2023, त्यस्ता त्यस्ता विषयहरू पनि छन्। विज्ञान शिक्षा प्रवर्धन कार्यक्रमहरू आवाज आएको छैन? ओके, ल अब अहिले 2011 साल 5 महिना 24 गते है, 2011 साल 5 महिना। अब रेडियोबाट शिक्षक तालिमको सुरुवात कहिलेबाट भएको भन्न सोध्छ। रेडियोबाट शिक्षक तालिमको सुरुवात कहिलेबाट भएको भन्यो भने रेडियोबाट चाहिँ 2037 साल भाद्रको 4 गते है। के भएको छ? आवाजमा समस्या छ? गाह्रो छ। शिक्षक शिक्षा आयोजना भन्ने चाहिँ 3 देखि 9 सम्म हो। दूर शिक्षा केन्द्र 2050 साल 4 महिना 1 गते हो साथीहरू है। त्यो कुराकानीसम्म हामीले पढेको। ल, साउन्ड डिस्टर्ब हो साथी। ल, अब टिपिडी शिक्षक पेसागत विकास, शिक्षक पेसागत आज जोडिने साथीहरूलाई के भने हो भन्नु होला, शिक्षक पेसागत विकास हैन, टिपिडी तालिम। टिपिडी तालिम भनेको के हो त? टिचर प्रोफेसनल डेभलपमेन्ट तालिम कस्तो खालको थियो विगतमा है? यो सोध्ने हो भने साथीहरूलाई टिपिडी तालिम कस्तो खालको थियो भनेर सोध्यो भने यो कसले ल्याएको कार्यक्रम हो भनेर भन्न सक्छ? विद्यालय क्षेत्र सुधार योजना, जसलाई हामी के भन्छौँ सर्टकटमा एसएसआरपी भनेर भन्छौँ, स्कुल सेक्टर रिफर्म प्लान। यसै अनुरूप ल्याइएको कार्यक्रम हो भनेर सम्झाउनु पर्यो। यो कहिलेबाट सुरुवात भएको थियो भन्दा विक्रम सम्वत 2066, आर्थिक वर्ष 2066-67बाट सुरु भएको कार्यक्रम हो। एसएसआरपी बमोजिम सुरु भएको कार्यक्रम टिपिडी, शिक्षक पेसागत विकास कार्यक्रम हैन। यो 66बाट सुरुवात भएको। कति दिनको रहेको थियो भनेर सोध्यो भने 30 दिनको रहेको थियो हैन। 30 दिनको, तर तीन चरणमा, तीन चरणमा कति कति दिने त भन्दा 10-10 दिनको, 10-10 दिनको तीन चरण, तीन फेज भनेर भनिन्थ्यो। यसलाई फेज भनिन्छ साथीहरू, फेज हैन, तीन फेज र तीन चरणमा 10-10 दिनको यस्तो खालको रहेको थियो है। अब यसमा खासै यो सूत्रै चाहिएन साथीहरू, यसमा के सूत्र लाउने, एसएसआरपीमा सूत्र लाउनु पर्ने ठाउँ छैन है। सूत्र जहाँ पाए त्यहीँ सूत्र लगाएर के काम, यति कुरा सम्झिहाल्नुहुन्छ। सर्टकटमा छ, धेरै गाह्रो विषयवस्तु छैन। कुनै सम्झना भएन भने सूत्र लाउँला है। ओके, ल एसएसआरपी कहिलेबाट कहिलेसम्म त भनौँ भने बरु 2066बाट 2072सम्म। टिपिडी कार्यक्रम कहिलेसम्म त भन्यो भने 2066बाट 2072सम्म चलेको थियो। 2066बाट 2072सम्म कार्यक्रम चलेको थियो टिपिडी भन्ने। अहिले पनि टिपिडी भन्ने त छ हैन। अहिले चाहिँ हालको व्यवस्था होइन यो, मैले भने नि अहिले यो हालको व्यवस्था होइन, यो कहिलेको व्यवस्था, विगतको व्यवस्था। टिप्नु होला फेरि, विगतको व्यवस्था, पुरानो व्यवस्था लेख्नु होला। पुरानो व्यवस्था कस्तो रहेको थियो भन्ने भने यस्तो रहेको थियो, पुरानो व्यवस्था रहेको थियो, पुरानो व्यवस्था हो यो। ल, अहिले प्रमाणीकरण तालिम पनि 30 दिनकै छ, यो एसएसडिपी अनुसार हो, के अरे एसएसआरपी अनुसार। अहिले एसएसडिपी अनुसार पनि 30 दिनकै छ। र यो तीनवटा चरणलाई पनि कसरी विभाजन गरिएको छ भने एउटा तालिम, फेस टु फेस तालिम कार्यशाला, अर्को स्वाध्ययन गर्ने, अर्को शैक्षिक परामर्श गर्ने। यो 10 दिनलाई पनि यसरी विभाजन गरेको छ साथी, तीनवटा चरणमा। एउटा हो 5 दिनको तालिम कार्यशाला, 5 दिनको तालिम कार्यशाला, 3 दिनको स्वाध्ययन अभ्यास र 2 दिनको चाहिँ प्रशिक्षण गर्ने, यस्तो कार्यक्रम रहेको थियो। यो 10 दिनमा पनि 5, 3, 2 यसरी विभाजन गरेको थियो, यसरी विभाजन गरेको थियो। ओके, यहाँसम्म हामी पुगेका छौँ। यो पहिलो भाग, दोस्रो भाग, तेस्रो भाग भनेर विभाजन गरिएको थियो। 5 दिनको चाहिँ तालिम कार्यशाला कहाँ गर्ने त भन्दा तालिम केन्द्रमा। तालिम केन्द्रमा 5 दिन फेस टु फेस तालिम लिने है। अनि त्यसपछि गएर अब दोस्रो चरणमा चाहिँ स्वाध्ययन अभ्यास गर्ने। कहाँ गएर त भन्दा शिक्षकले विद्यालयमा गएर स्वाध्ययन अभ्यास गर्ने, अभ्यास टिचिङ प्र्याक्टिसहरू गर्ने आफैले होइन। त्यस पछाडि 2 दिन चाहिँ प्रशिक्षकहरू जसलाई तालिम दिएको उहाँ भठ नै जाने, प्रशिक्षार्थी भठै जाने, सहभागी शिक्षकहरूकै विद्यालयमै भ्रमण गर्ने। अब गर्न त गरेनन् होला तैपनि होइन, यो दोस्रो चरण अन्तर्गत गरेका कार्यक्रमहरू, स्वाध्ययन अभ्यासमा गरेका कार्यक्रमहरूको यसो अनुगमन मूल्याङ्कन गर्न बैठक सञ्चालन गर्न गएको। ल, रबिन बुढाथोकीज्यूको क्वेसन के हो पाउनु है त, अब पढौँ यहाँ माथितिर कहाँ लेख्नु भएको छ है, कहाँ लेख्नु भएको छ थाहा छैन, बिग्रिएको छैन तपाईँको मोबाइल बिग्रिएको छैन। कहिले लेख्नु भएको छ यहाँ चाहिँ मैले हेर्दैछु, खै त कति बेला लेख्नु भएको छ भन्नु त? ल, तपाईँको आएकै छैन।
आएको छ कि क्या मासतिर है? अब लेख्नुभयो भने आइहाल्छ। ल, हाल टिपिटीको व्यवस्था कस्तो रहेको छ अब भन्छु नि साथीहरू। 10-10 दिन भनेको 20 दिन भयो नि सर भन्नु होइन नि। यहाँ तिन चरणमा भनेको छ नि, तिनवटा फेजमा भनेको छ नि। तिनवटा फेजमा भनेपछि त 10 10 10 10 10 दिनको तिनवटा चरणको 10 10 10 भनिरहनु परेन नि। 10 10 10 भनिरहनु परेन। 10 10 दिनका दरले तिनवटा भनेपछि त 10 इन्टु 10 के अरे 10 इन्टु 3 हुन्छ, 3 30 दिनको भयो नि। र हालको चाहिँ कस्तो रहेको छ त भन्दा यो 30 दिनलाई दुईवटा चरणमा विभाजन गरेको छ। हामीले त्यो कुराकानी हामीले पढ्नुपर्छ। ल अब हेर्नुहोस् है त के भयो यहाँ, पोस्ट आएन। ल, विद्यालय सुधार योजना निर्माणको मुख्य पदीय दायित्व कसको हो? पदीय दायित्व प्रधानाध्यापकको साथीहरू है। पदीय दायित्व प्रधानाध्यापकको, विद्यालय सुधार योजना निर्माण गर्ने दायित्व विद्यालयको है। ल के भयो अरे? दुवैलाई उत्तिकै अधिकार छ, उत्तिकै अधिकार छ भनेको समानता भयो। बराबर अधिकार दिनु चाहिँ समानता है उमेशजी। बराबर अधिकार दियो भने प्रणालीमा बिग्रेको छ यो प्रश्न अस्ति भन्नुभएको छ, के बिग्रियो? पदीय दायित्व भनेको थियो। पदीय दायित्व भन्यो भने प्रधानाध्यापक हो, नत्र विद्यालय हुन्छ होइन। संस्थागत रूपमा विद्यालयको भूमिका हुन्छ, विद्यालय के अरे विद्यालय सुधार योजना बनाउने जिम्मा। ल यो 2 दिन के हो भन्नु छ? प्रशिक्षण गर्ने है, शैक्षिक प्रशिक्षण भन्नु भनियो। शैक्षिक प्रशिक्षणमा के हुन्छ त भन्दा प्रशिक्षकहरू विद्यालयमा नै गएर के गर्ने? प्रशिक्षण गर्ने है। यो पुरानो व्यवस्था, यो अहिलेको व्यवस्था होइन। अहिलेको व्यवस्था साथीहरूलाई म भनिहाल्छु होइन। मेरो आवाज काटिएछ, लौ न मिलाउनु साथीहरूले है त। ओके, ल अहिले तालिम केन्द्रहरू कहाँ कहाँ छन् होइन? 10 10 10 दिनको दर तालिम 10 दिन बाहेक अरू 20 दिन चाहिँ के गर्ने सर भन्नु छ। यो 10 दिनमा यसो गरिरहेको छ भने अर्को 10 दिनमा पनि त्यस्तै गर्ने र अर्को 10 दिनमा पनि त्यस्तै गर्ने छ। 10 10 10 दिनको दरले तिनवटा चरणमा यो 10 दिनमा पनि त्यसै गर्ने, अर्को 10 दिनमा पनि त्यही नै गर्ने है। कुरो बुझ्नुभयो? ओके, ल यस्तो व्यवस्था रहेको विगतको तालिम र हाल प्रदेशमा छन् होइन तालिम केन्द्र भन्नुभएको छ, हो है। प्रदेश सरकार अन्तर्गत तालिम केन्द्रहरू रहेका छन्। यो कुराहरू साथीले पुरानो पनि पढ्नुपर्छ भन्नुभएको छ, पढ्नुपर्छ। किन पढ्नुपर्ने त भन्दा पुरानो पनि कहिलेकाहीँ सोध्न सक्छ, हामीले सोध्न सक्ने विषयवस्तु हो। र अहिलेको शिक्षक पेसागत विकासको प्रारूप भन्ने छ, त्यसका बारेमा साथीहरूलाई म भन्छु। यो चाहिँ एसएसडिपी अनुसार हो। अबको शिक्षक तालिम चाहिँ एसएसडिपी अनुसार हो। त्यो चाहिँ नयाँ विषयवस्तु साथीहरूलाई भन्छु म। यो टिपिटीको बारेमा हिजो अलिकति लेख्नु बाँकी थियो, त्यो कुरा लेखेँ। ल आवाज बुझेन रे साथीहरू, के हो? लु न, हेलो। ल शिक्षक पेसागत विकासको प्रारूप के हो साथीहरू? शिक्षकको पेसागत विकासको प्रारूप के हो यो प्रारूप भनेको? र शिक्षक सक्षमताको प्रारूप, शिक्षक पेसागत विकासको प्रारूप।
प्रारूप 2072 के छ हाम्रो टपिक? यस्तो छ, शिक्षक पेसागत विकासको प्रारूप 2072 छ है। यो पढ्नुपर्छ अहिले, किनभने यो डकुमेन्ट छ। कुरो बुझ्नुभयो? हालको टिपिडी म भनिहाल्छु साथीहरू। के भयो? पर रिक्त भएकोमा पदपूर्तिको दरखास्त आह्वान कसले गर्छ नि सर? यो विद्यालय व्यवस्थापन समितिले गर्छ। साथीहरूले धेरै जसो क्वेसनहरू यतातिर जानु भएन के, क्वेसन हामीले टपिक अनुसार गर्नु पर्यो है, नत्र कहाँ पुगिन्छ पुगिन्छ नि। ए सर, चैत्र महिनाको 16 गते स्थायी नियुक्ति पाएको शिक्षकले यस आर्थिक वर्षमा पोसाक भत्ता पाउँछ कि पाउँदैन? छ 6 महिना भएपछि पोसाक भत्ता पाउने व्यवस्था रहेको छ है। नयाँ नियुक्ति भएको 6 महिना भएपछि पोसाक भत्ता पाउने व्यवस्था रहेको छ। ओके, शिक्षक पेसागत विकासको प्रारूप 2072 यो कहिले आयो भन्न सक्छ? यो कहिले आयो? कहिले त ल भन्नुहोस् त, कहिले आयो? 2072 साल 1 2 3 भनेर सम्झाउँछ। 12 को महिना 3 गते आयो। शिक्षकको पेसागत विकासको प्रारूप कहिले आयो? यो निर्माण गर्ने को हो भनिदिन सक्छ। निर्माण गर्ने को हो? शैक्षिक जनशक्ति विकास केन्द्र, तत्कालीन शैक्षिक जनशक्ति विकास केन्द्र। शैक्षिक जनशक्ति विकास केन्द्र निर्माण गर्ने चाहिँ त्यही हो साथी। शैक्षिक जनशक्ति विकास केन्द्रले निर्माण गरेको। पारित गर्ने को हो, ल्याउने को हो त भने शैक्षिक जनशक्ति विकास परिषद। शैक्षिक जनशक्ति विकास परिषद है। यो परिषद कति सदस्य हुन्छ थाहा छ साथीहरूलाई? 16 सदस्य हुन्छ। अब हुन्छ, पाउँछ। आयो साथीहरू, आवाज आयो? ल, पारित गर्ने को हो, बनाउने को हो भन्यो भने अब आयो हो। अब नयाँ टिपिडीको बारेमा भन्दैछु साथीहरू। 16 सदस्य हुन्छ यो शैक्षिक जनशक्ति विकास परिषद। शैक्षिक जनशक्ति विकास परिषद कति सदस्य हुन्छ? 16 सदस्य हुन्छ। त्यसैले पारित गरेको हो है। अब यहाँ सोधिरहने क्वेसन हो साथीहरू, यहाँनिर प्रमाणीकरण तालिम कति दिनको हुन्छ भनेर सोधिरहन्छ हामीलाई है। तपाईँहरूकोमा नेट प्रब्लम छ कि के छ होइन? प्रमाणीकरण तालिम कति दिनको रहेको छ, पेसागत विकासको उद्देश्य कति दिनको रहेको छ, पेसागत विकासका आधारहरू कतिवटा रहेका छन् भनेर सोध्छ। पेसागत विकासको उद्देश्य 3टा छन्, पेसागत विकासका आधारहरू 6वटा छन्। अब शिक्षक पेसागत विकासका कार्यक्रमहरू यो अनुसार शिक्षक पेसागत विकासको प्रारूप, प्रारूप भनेको के हो? दस्तावेज हो है। ल, अब सुनिएन? अहिलेसम्म पनि सुनिए होइन? ए बाबा हो, अब सुन्ने होला। भयो भयो साथीहरू। ल, अब म साथीहरूलाई के कुरा गर्छु भने क्वेसन कसरी आउँछ त? शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम कति प्रकारका रहेका छन् भनेर भन्न सक्छ। शिक्षक तालिम, अझै शिक्षक पेसागत विकासका कार्यक्रमहरू के के रहेका छन् भन्न सक्छ। शिक्षक पेसागत विकासका कार्यक्रमहरू, शिक्षक पेसागत विकासका कार्यक्रमहरू के के रहेका छन् भनेर भन्यो भने यस्तो छ साथी। एउटा हो शिक्षक तालिम, शिक्षकको पेसागत विकास गर्ने। पेसागत विकास भनेको के? पेसालाई अगाडि बढाउने। एउटा हो शिक्षक तालिम। शिक्षक तालिम पनि धेरै प्रकारको रहेको छ। अब आएन र? आयो नि।
अर्को सो प्रयत्नमा आधारित सिकाइ भन्ने छ, आफैले पनि प्रयत्न गर्नुपर्छ भन्ने छ। उठाउनु फोन। सो प्रयत्नमा आधारित सिकाइ भन्ने छ है। एउटा के छ साथीहरू? शिक्षक तालिम छ। शिक्षक तालिम पनि कति प्रकारको भनेर सोध्यो भने एउटा प्रमाणीकरण तालिम, एउटा पुनर्ताजगी तालिम, अर्को स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम भन्ने छ, अर्को अनुभव आदान प्रदान, अरूले सिकेको कुरो आफूले भन्ने, अरूले सिकेको कुरो हामीलाई भन्ने, हामीले सिकेको कुरो अरूलाई भन्ने, अनुभव आदान प्रदानका कार्यक्रम। शिक्षक पेसागत विकासका कार्यक्रमहरू के के हुन् भन्यो भने यस्तै तीन प्रकारमा बाँडेको छ। अब शिक्षक तालिम कति प्रकारमा रहेको छ भनेर सोध्यो भने एउटा हो प्रमाणीकरण तालिम। यो प्रमाणीकरण तालिम एकदम महत्त्वपूर्ण छ है। अर्को छ पुनर्ताजगी तालिम है। पुनर्ताजगी तालिम, पुनर्ताजा बनाउने तालिमलाई पुनर्ताजगी तालिम भनेर भनिन्छ। अर्को छ स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम। मोडुलर तालिम के बुझ्नु पर्यो भने साथीहरूले हेर्नुहोस् है, शिक्षकको पेसागत विकास प्रारूप भन्ने 72 सालमा आएको थियो हैन। कुरो बुझ्नुहोस् है, शिक्षक पेसागत विकासको चाहिँ प्रारूप भन्ने आएको थियो 2072 सालमा, त्यही अनुसार अहिले तालिम भइरहेको छ। यति कुरा बुझ्नुहोस्। त्यही अनुसार अथवा एसएसडिपी अनुसार भने पनि हुन्छ। तपाईँले खालि एसएसडिपी भन्नुहुन्छ, यही हो एसएसडिपी भनेको स्कुल सेक्टर डेभलपमेन्ट प्लान। त्यसै अनुसार शिक्षकको पेसागत विकासको प्रारूप 2072 छ, 72 साल 12 को महिना 3 गते आएको होइन। एसएसडिपीलाई यो अगाडि नै जन्मिसकेको थियो, एसएसडिपीले त्यसैलाई हुन्छ भन्ने मात्रै हो, जन्मिन चाहिँ एसएसडिपी भन्दा नि दाइ हो यो। र शिक्षक पेसागत विकासका कार्यक्रमहरू त्यो अनुसार कति के के छन् त भन्दा एउटा शिक्षक तालिम छ, एउटा स्वप्रयत्नमा आधारित सिकाइ छ, अर्को अनुभव आदान प्रदानका कार्यक्रमहरू छ। शिक्षक तालिम पनि कति प्रकारका रहेका छन् त ल हेर्नुहोस्। एउटा हो प्रमाणीकरण तालिम, जसमा प्रमाणपत्र आउँछ त्यसलाई प्रमाणीकरण तालिम भनेर भनियो। प्रमाणीकरण तालिम कति दिनको हुन्छ भनेर हामीलाई सोध्छ। के भनेर सोध्छ? प्रमाणीकरण तालिम कति दिनको हुने कुरा उल्लेख गरिएको छ शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार भनेर सोध्यो भने प्रमाणीकरण तालिम 30 दिनको रहेको छ। यो महत्त्वपूर्ण छ। कुन चाहिँ महत्त्वपूर्ण? यो इम्पोर्टेन्ट कुन चाहिँ साथीहरू? प्रमाणीकरण तालिम चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। कुरो बुझ्नु होला। ल के छ रे? बुकमा फरक छ रे? छैन। बुकमा जहाँ पनि तपाईँले भेट्नुहुने प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम, स्वाध्ययन के अरे स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिमै भेटाउनुहुन्छ, कहीँ पनि फरक पाउनुहुन्न। फरक रहेछ भने त्यो मिस्टेक भयो, यति बुझ्नुहोस्। तालिमको प्रकारै भनेर होइन कि यो चाहिँ शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम के के रहेका छन् भनेर सोध्यो भने होइन, डिटेलमै गइरहेको छु म, यहाँभन्दा डिटेल त केही पनि छैन। शिक्षकको पेसागत विकासको तालिम कार्यक्रम अन्तर्गत अथवा शिक्षकको पेसागत विकासका कार्यक्रमहरू कति कतिवटा रहेका छन्? यी तिनवटा रहेका छन्। तिनवटा मध्ये पनि शिक्षक तालिमका प्रकार कतिवटा रहेका छन्? तिनवटा छैन, 1 2 3। यहाँभन्दा डिटेलमा कतिमा जाने छैन। अब प्रमाणीकरण तालिमको चाहिँ डिटेलमा जाउँ हामी, ठिक छ? प्रमाणीकरण तालिमको चाहिँ डिटेलमा जानुपर्छ। कस्तो खालको हुन्छ प्रमाणीकरण तालिम, कति दिनको हुन्छ, के के गर्नुपर्छ। यसमध्ये टिपिडी तालिम कुन हो? यही हो, जसमा प्रमाणपत्र आउँछ त्यही हो टिपिडी तालिम भनेको। ओके, यो त साथीहरूले एकचोटि त पढाइसके हो होइन, तैपनि ठिकै छ भनिहाल्नु हो। अनि त्यसपछि बल्ल सो प्रयत्नमा अनि अनुभव आदान प्रदानमा हामी जान्छौँ। डिटेल छ साथीहरू है, यति भन्दा यहाँभन्दा डिटेल हुँदै हुँदैन। यहाँभन्दा डिटेल त यही एकै एउटै कुरालाई 10 चोटि भने मात्रै हो। मैले अहिलेसम्म केही कुराकानी नै भनेको छैन। तपाईँहरू आफूलाई आफैले कमजोर बनाउनु हुँदैन है। म नयाँ हो, मभन्दा अरूले धेरै जानेछन् भन्ने सोच्नुभयो भने जानुभयो।
बुझ्नु है, मैले आज सुरु गरेँ हो, अब म नयाँ हो, यिनीहरूले त एक वर्ष अगाडिदेखि पढेका रहेछन् अथवा 6 महिना अगाडिदेखि पढेका छन्, मलाई त धेरै पढ्नु रहेछ, म चाहिँ कमजोर रहेछु भनेर सोच्नुभयो भने जानुभयो साथी। अघिल्लोचोटि वैकल्पिकमा पढाले त त्यसो भए त अर्कोचोटिमा त एक नम्बरमा नाम निकाल्नु पर्ने हुन्न। किन हुँदैन त भन्दा कतिको आफूले तयारी गर्ने भन्ने कुरामा भर पर्छ है। मैले के भने त एउटा शिक्षकको पेसागत विकासको प्रारूप भन्ने आयो 2072 सालमा। कहिले आयो त 2072 1 2 3 मा आयो। यति भने यसले शिक्षक तालिम भनेर कति प्रकारको मानेको छ अरे? तिनवटा मानेको छ शिक्षक तालिम। के के हो त? एउटा प्रमाणीकरण तालिम, प्रमाणीकरण, अर्को त्यसलाई पुनः ताजा बनाउने पुनर्ताजगी, पुनर्ताजगी। यहाँ के बुझ्नुपर्ने छ र? एउटा प्रमाणीकरण, एउटा पुनर्ताजगी, अर्को चाहिँ के छ त भन्दा मोडुलर तालिम। यति बुझ्ने, मोडुलर होइन, यति त बुझ्ने हो, यहाँभन्दा बुझ्नुपर्ने कुरा छैन। एउटै कुरामा यसमा गहिराइमा गइयो भने अर्को कुरा भुलिन्छ। त्यसैले तपाईँले एभरेजमा जान्नुपर्छ। धेरै जान्ने भएर नाम निक्लिने पनि होइन है, फेरि जान्ने नभइकन नाम निक्लिने पनि होइन, फेरि जान्ने नभइकन नाम निक्लिने पनि होइन। त्यसैले एभरेज ज्ञान भयो भने निस्किन्छ है। सबै धेरै जानेर नाम निक्लिने पनि होइन, जान्दै नजानी नाम निक्लिने पनि होइन। तपाईँले एभरेज ज्ञान सबैको एउटा कुरा एउटा पाठमा चाहिँ सबै धेरै थाहा छ, अर्को पाठको बारेमा थाहै छैन भने न, सबै पाठको बारेमा एभरेज ज्ञान तपाईँसँग भयो भने हुन्छ होइन। शिक्षा चाहिँ सबै आउँछ, जिके चाहिँ ठन्डुराम भयो भने पनि आउन्न है। ओके, स्वीकृत गर्ने निकायमा परिषद लेख्नु भएको छ। हो त, परिषद त हो नि, शैक्षिक जनशक्ति विकास परिषद। ल, धेरै जान्ने भयो भने पनि के हुन्छ, ओभर कन्फिडेन्ट हुन्छ, हतार हतार गर्नुहुन्छ, बिग्रिन्छ है। त्यसैले एभरेज हुनुपर्छ। कुरो बुझ्नु नि, तपाईँसँग शिक्षामा धेरै राम्रो ज्ञान छ भने उता जिके छुट्न सक्छ, जिकेमा धेरै राम्रो ज्ञान छ भने शिक्षा छुट्न सक्छ। ओके, त्यसैले एभरेज सबै पाठहरूलाई एभरेज हेर्नुपर्छ। शिक्षक तालिमबाटै सबै क्वेसन आउने भए त हामी शिक्षक तालिम मात्रै वर्षदिन पढ्थ्यौँ होला, त्यसो होइन, आउँदैन। यहाँबाट एउटा क्वेसन आउँछ, त्यही पनि हिजो पढेकोमा परिसक्यो है। अब प्रमाणीकरण तालिम हामीलाई यसको बारेमा पढ भनेको छैन अहिले, पढ्न भने पनि कहिलेकाहीँ अहिलेका नवीनतम कुराहरू सोध्न सक्छ भनेर हामीले पढेको यो है त। ओके, ल, प्रमाणीकरण तालिम एक नम्बरको तालिम हो। शिक्षकको तालिम भनेर तिनवटा तालिम छ त्यहाँ, त्यसमध्येको पहिलो तालिम हो प्रमाणीकरण तालिम। के अरे? होइन होइन, गाली गरे होइन। ओके, प्रमाणीकरण तालिम कति दिनको हुन्छ भनेर सोध्छ, यही त हो नि बुझ्ने, अरू के बुझ्ने छ? प्रमाणीकरण काल तालिम कति दिनको हुन्छ भन्दा प्रमाण पुऱ्याउन 30 दिन कुर्नुपर्छ भनेर सम्झिनु होला, 30 दिनको हुन्छ। 30 दिनको प्रमाणीकरण तालिम कति दिनको हुन्छ? 30 दिनको हुन्छ। यसमा के कुराकानी छ र? अनि कति चरणमा हुन्छ भन्छ? दुई चरणमा। दुई चरण भनेको के के भन्दा 15-15 दिन होइन। के बुझ्नुपर्ने कुरो छ रे? 15-15 दिनको दुई चरणमा हुन्छ। 30 दिने तालिम, 30 दिनलाई कसरी विभाजन गरिएको छ? यसरी विभाजन गरियो, एउटा 15 दिन, अर्को पनि 15 दिन। के गाह्रो छ त? गाह्रो छ त? 30 दिने तालिमलाई के गरियो त भन्दा एउटा 15 दिन, अर्को पनि 15 दिन भनेर विभाजन गरियो। यो 15 दिनलाई पनि यसरी विभाजन गरियो, एउटा 10 दिन, अर्को 5 दिन। यसमा पनि, यसमा नि 10 दिन 5 दिन। यो पहिलोमा 15 दिनमा जे जे हुन्छ अर्को 15 दिनमा पनि त्यही त्यही हुन्छ होइन। हो, 15 दिनको जम्मा प्रमाणीकरण तालिम कति दिनको हुन्छ? अहिले हालको प्रमाणीकरण तालिम कति दिनको हुन्छ भन्दा 30 दिनको हुन्छ। कति कति दिनको हुन्छ? दुई दुई चरणमा हुन्छ। दुई चरणमा 15-15 दिनको, दुईटै चरणमा पहिलो खण्ड र दोस्रो खण्ड हुन्छ। दुवै खण्डमा, दुवै चरणमा पहिलो खण्ड र दोस्रो खण्ड भन्ने हुन्छ।
पहिलो खण्ड चाहिँ 10 दिनको, 10 दिनको कहाँ? तालिम केन्द्रमा। तालिम केन्द्रमा कस्तो? Face to face. Face to face भनेको शिक्षक र प्रशिक्षक बीच फेस टु फेस भेट भएर हैन, प्रत्यक्ष भेटघाट भएर फेस टु फेस तालिम। प्लस 5 दिनको के गर्ने त भन्दा यो चाहिँ घरमा गएर, विद्यालयमा गएर, यो 5 दिनको दोस्रो खण्डमा चाहिँ के गर्ने त भन्दा विद्यालयमा गएर अभ्यास शिक्षण र अभ्यास कार्य गर्ने। 5 दिन चाहिँ के गर्ने त भन्दा अभ्यास कार्य गर्ने, अभ्यास शिक्षण गर्ने वा अभ्यास कार्य गर्ने। कुराकानी बुझ्नुभयो? जम्मा प्रमाणीकरण तालिम 30 दिनको, 30 दिनलाई दुईटा चरणमा बाँडेको छ। दुईटा चरण भनेको 15-15 दिन, 15-15 दिनको हाँगा भयो। त्यो 15 दिनलाई पनि 10 दिन र 5 दिन गरेर बाँडेको छ। यही हो, पहिलोमा जे हुन्छ दोस्रोमा पनि त्यही हुन्छ। अच्छा ल, कुराकानी पढौँ। अब यता लेख्न थाल्यो भने मेसेज नगर्नु होला कृपया। टिपिडी र एसएसडिपी भनेको के हो? मिठो, एकदम मिठो क्वेसन। टिपिडी भनेको टिचर प्रोफेसनल डेभलपमेन्ट, जुन कार्यक्रमलाई एसएसआरपीले 2066 सालबाट 72 सालसम्म कार्यक्रम सञ्चालन गर्यो, शिक्षकहरूलाई तालिम दियो, त्यसको नाम हो टिपिडी तालिम भन्ने थियो। यो एसएसडिपी भनेको एसएसआरपीको दाइ भाइ हो। एसएसडिपी सकिए पछाडि एसएसआरपी सकेपछि एसएसडिपी भन्ने कार्यक्रम आयो। यो एसएसआरपीको भाइ, भाइ भन्यो भने दाइ भन्यो भने अहिले आएको, यो पनि सकिसक्यो अहिले है। ल, कुराकानी अहिलेसम्म बुझ्नु भएको? प्रमाणीकरण तालिम कति दिनको भन्छ? 30 दिनको भन्ने सकिहाल्यो नि हैन। सहभागी शिक्षकले विद्यालय फर्केको 45 दिनभित्र सम्बन्धित शैक्षिक केन्द्रमा निर्दिष्ट ढाँचामा अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्छ। अब अहिलेको यही हो, अहिलेको हाल के छ? यही छ। ए अहिले एसइएसबी का भन्ने कार्यक्रम छ है। ल, प्रमाणीकरण तालिम कति दिनको? 30 दिनको। 30 दिनमा कति चरणको? 2 चरणको। धेरैचोटि सोधेको क्वेसन है यो। प्रमाणीकरण तालिम कति दिनको भन्ने उल्लेख गरिएको छ भनेर सोधेको छ, 30 दिनको भनेको छ, सकिहाल्यो। ओके है। प्रमाणीकरण तालिम कति दिनको छ भनेको 30 दिनको रहेको छ भनेर सम्झने, त्यति सम्झने हो, अरू के सम्झनु पर्छ सर साथीहरूलाई होइन? ल, अनि 30 दिनमा पनि, 30 दिनको तालिममा पनि यहाँ मूल्याङ्कन हुन्थ्यो साथी, मूल्याङ्कन हुन्थ्यो। मूल्याङ्कन कसरी हुन्छ त भन्दा 50 50 50 50 पूर्णाङ्कको मूल्याङ्कन हुन्छ। अब अहिले 50 50 पूर्णाङ्कको जम्मा 100 पूर्णाङ्कको मूल्याङ्कन हुने है, 100 पूर्णाङ्कको मूल्याङ्कन हुने, 100मा पनि 50 50 यसरी 50 50 पूर्णाङ्कको मूल्याङ्कन हुने। पहिलो चरणमा अथवा पहिलो खण्डमा, पहिलो चरणमा 50 पूर्णाङ्कको मूल्याङ्कन हुने, अनि दोस्रो चरणमा पनि 50 पूर्णाङ्कको मूल्याङ्कन हुने, अनि बल्ल लास्टमा तपाईँले प्रमाणपत्र पनि पाउने। त्यसैले त प्रमाणीकरण तालिम भन्नु। फुल मार्क्स कति भयो? तालिममा सहभागी शिक्षकले कति मूल्याङ्कन, कति पूर्णाङ्कको नम्बर पाउने रहेछ हैन, कसरी मूल्याङ्कन गरिने रहेछ? प्रमाणपत्र दिनलाई त मूल्याङ्कन गर्नु पर्यो नि त है। 100 पूर्णाङ्कको मूल्याङ्कन गर्ने रहेछ। त्यसमा पनि के छ त भन्दा 50 50, पहिलो चरणमा 15 दिनमा 50, दोस्रो चरण फेरि अर्को 15 दिन हुन्छ, त्यसमा पनि 50 50 50 गरेर अङ्क 100 पाउँछ हैन, 100। यो 50लाई पनि फेरि डिभिजन गरिएको छ, विभाजन गरिएको छ। अब यति भित्रसम्म हामीलाई जाँदैन साथी, फेल हुन्छ कि हुँदैन भन्दा छ। दुईटै चरणमा 50% अङ्क ल्याएन र 50 ल्याएन भने फेल हुन्छ। अब अहिले 45 दिनदेखि 52 दिन, अहिलेको चाहिँ टिपिडी त्यो 75 सालमा निकालेको पाठ्यक्रममा 52 दिन लेखाएको छ। अहिले चाहिँ हाम्रो यो शिक्षकको पेसागत विकासको प्रारूपमा 45 दिन लेखिएको छ। र मूल्याङ्कन कसरी हुन्छ त? यसरी हुन्छ, यसरी 50 50 गरेर हुन्छ। त्यो 50मा पनि यस्तो हुन्छ। यो 50मा पनि 40 चाहिँ तालिम केन्द्रमा आधारित, तालिम केन्द्रमा आधारित भनेको तालिम केन्द्रमै मूल्याङ्कन हुने भनेर सम्झनु होला। अनि यो 10 चाहिँ 50 मध्ये 10 चाहिँ विद्यालयमा आधारित, विद्यालयमा गए पछाडि उसले स्वाध्ययन प्रतिवेदन बनाउँछ होइन, अभ्यास कार्य गर्छ, त्यसको पनि त्यसको लागि 10, अभ्यास कार्य र प्रतिवेदनका लागि 10। यो चाहिँ कहाँबाट प्राप्त गरिन्छ त भन्दा विद्यालयबाट। विद्यालयमा अभ्यास कार्य र प्रतिवेदन। अब सर प्रश्न कसरी आउँछ? प्रश्न कसरी आउँछ? आउन सक्छ होइन, आउँछ त के थाहा हामीलाई, आउँछ कि आउँदैन, सम्भावित प्रश्न आउँछ नै। प्रमाणीकरण तालिम कति दिनको हुने कुरा उल्लेख गरेको छ? 130 दिनको। प्रमाणीकरण तालिममा मूल्याङ्कन कति पूर्णाङ्कको हुन्छ? 100को। पहिलो चरणमा मूल्याङ्कनका लागि कति छुट्याइएको छ? 50 अङ्क। दोस्रो चरणका लागि मूल्याङ्कनका लागि कति छुट्याइएको छ? 50 अङ्क। पहिलो चरणमा लिइने, पहिलो चरणमा छुट्याइएको 50 अङ्कमध्ये तालिम केन्द्रमा कति पूर्णाङ्कको मूल्याङ्कन हुन्छ? 40को। अभ्यास कार्य र प्रतिवेदन बापत, अभ्यास कार्य र प्रतिवेदन बापत कति पूर्णाङ्कको मूल्याङ्कन हुन्छ? 10को हुन्छ। यति त हो। तालिममा के गरेर कति अङ्क हुने होइन, तालिममा के गरे बापत कति अङ्क हुने हो। अब म जान्छु, यहाँसम्म क्लियर? ओके, साथीहरूको च्याट पनि हेरौँ। सर तालिम दुई पटक हुने हो? दुई पटक, एउटा पहिलो चरणमा 15 दिन, अर्को दोस्रो चरणमा पनि 15 दिन। अनि यो कहिले पाइन्छ सर? यस्तो तालिम कहिले पाइन्छ भनेर साथीहरूले सोध्नुहुन्छ। स्थायी भएपछि पाइन्छ, स्थायी भएपछि पाइन्छ। यसैलाई अहिले अब मूल्याङ्कन हो। दोस्रोमा के हुन्छ त? दोस्रोमा पनि पहिलोमा जे भएको छ दोस्रोमा पनि त्यही हुन्छ। दोस्रोमा पनि 40 र 10 हुन्छ। यो पहिलोमा जे भएको छ दोस्रोमा पनि त्यही हुन्छ। नियुक्ति भएको कति दिनमा लिनुपर्छ? यस्तो तालिम पछि पछि लिने हो। नियुक्ति भए पछाडि लिने, पछि पछि लिने, अहिले नै प्राप्त गरिहालिँदैन होइन, चान्स आउनु पर्छ, फर्म भर्न पर्छ है। ल अब 40को मूल्याङ्कन कसरी हुन्छ? हो, एउटै टिचरले दुईटा तालिम लिनु पर्यो, दुईटा तालिम लिएपछि बल्ल तालिम पुरा हुन्छ। ल अब तालिम केन्द्रमा लिइने, तालिम केन्द्रमा कति पूर्णाङ्कको मूल्याङ्कन हुने भयो? मैले साथीहरूलाई भने 40 अङ्कको, 40 अङ्क। 40 अङ्कमा पनि कसरी मूल्याङ्कन हुन्छ त भन्दा 3 अङ्कको उपस्थिति बापत है। 3 अङ्कको उपस्थिति हुनुभयो भने 3 अङ्क पाइन्छ। अनुशासन र तालिम कक्षको रुल मान्यो भने 2 अङ्क पाइन्छ। यो चाहिँ उपस्थिति भए बापत। तपाईँ तालिम केन्द्रमा त्यो 10 दिनभरि उपस्थित हुनुभयो भने 3 अङ्क पाउनुभयो। अर्को 2 अङ्क पनि छ। 40 अङ्कमा 3 र 2 5 जान्छ। हाउस रुल पालना, हाउस रुल पालना, अनुशासन हाउस रुल पालना गर्नुभयो भने 2 अङ्क पाउनुभयो। 3 2 कति पाइयो? 5 त पाइहाल्यो। ल हेर्नुहोस् है, लगातार 15 दिन हो भन्नुहोस्, लगातार 10 दिन तालिम केन्द्रमा बस्ने, 5 दिन चाहिँ विद्यालयमा आएर काम गर्ने है, विद्यालयमा आएर काम गर्ने। अब अर्को 10 अङ्क, 10 अङ्क चाहिँ तपाईँले तालिम केन्द्रमा समूह काम होइन, ग्रुप वर्क लगाउँछन् त्यहाँ, समूह कार्य यसो घरमा पनि गरेर ल्याउनुहोस् है भन्छन्। गृह कार्य भनेको चाहिँ त्यो त्यही तालिम अवधिभित्रै दिने नभए होइन। ल यसलाई नलेख्दा पनि भयो होइन, त्यो त्यति बेला व्यक्तिगत कार्य भन्छन् यसलाई। व्यक्तिगत कार्य भनेको त्यति बेला व्यक्ति पछि अलिअलि यो यो गरेर दिनुहोस्, डिभिजन गरे हुन्छ नि त, यो यो गर्नुहोस् भनेर हो। त्यस्तोलाई व्यक्तिगत कार्य, गृह कार्य, समूह कार्य भन्नु भन्छ हो। त्यस्तो गर्यो भने, त्यस्तोमा रुचि देखायो भने 10 अङ्क, रुचि देखायो भने 10 अङ्क, 10 2 12, 12 3 15। अब 25 अङ्कको चाहिँ लिखित परीक्षा हुन्छ। 25 अङ्कको चाहिँ के हुन्छ? लिखित परीक्षा, लिखित परीक्षा हुन्छ। यो 40 को यसरी हुन्छ, 10 अङ्क विद्यालयमा गएर दिइन्छ। जम्मा कस्तो भयो त ल भन्नु त, यस्तो टेबल बनाउनु त, 100, 100मा 50 50। पहिलो चरण तालिम लिँदा 50 पूर्णाङ्कको मूल्याङ्कन, दोस्रो चरण तालिम लिँदा 50 पूर्णाङ्कको मूल्याङ्कन। यो 50 मध्ये पनि 40 र 10, 40 र 10 हो नि। यो 50मा पनि त्यसै गरी 40 र 10 हुन्छ हो। यो 40 को विभाजन चाहिँ यहाँ गराइयो। पहिलो चरणमा उत्तीर्ण गर्न 50 ल्याउनै पर्छ, दोस्रो चरणमा पनि 50% ल्याउनु पर्छ। त्यो 50मा 25 ल्याएन भने फेल, र दुईटै चरण गरेर जम्मा 50 ल्याइएन भने फेल। टोटलमा 50 चाहिँ ल्याउनै पर्छ है, 50 चाहिँ टोटलमा ल्याउनै पर्छ। यस्तो खालको तालिम रहेको छ। यसलाई भन्छन् प्रमाणीकरण तालिम है। यसलाई के भन्छ साथीहरू? प्रमाणीकरण तालिम भन्छन्। परीक्षामा अनुपस्थित हुँदा, अनुपस्थित भयो भने 0.5 अङ्क काटिन्छ, यति कुरा बुझ्नु होला। यो प्रमाणीकरण तालिममा अनुपस्थित हुँदा कति अङ्क काटिन्छ भने प्रति सेसन 0.5 अङ्क कट्टा हुन्छ है। अनुपस्थित भयो भने ल प्रति सेसन के हुन्छ? परीक्षामुखी जाउँ न सर भन्नु छ, परीक्षामुखी नै छ यो, आयो भने परीक्षामुखी त्यही भयो होइन। ल 0.5 अङ्क कटाउँछ। 5वटा सेसन अनुपस्थित भयो भने तालिमै पुरा नभएको मानिन्छ। यो चाहिँ पहिलो चरणमा भएको तालिम। दोस्रो चरणमा पनि यसै गरी हुन्छ। अब यहाँ सोध्न सक्ने प्रश्न के हो सर भन्नुभएको छ। यहाँ सोध्यो भने तालिम केन्द्रमा कति पूर्णाङ्कको मूल्याङ्कन हुन्छ पहिलो चरणमा भनेर सोध्यो भने 40, 40मा पनि उपस्थिति बापत कति अङ्क दिइन्छ भने 3, हाउस रुल पालना गरियो, तालिम कक्षको अनुशासन पालना गरियो कति अङ्क दिन्छ भने 2। यस्तै यस्तै सोध्ने हो। अङ्कमा सोध्यो भने प्रमाणीकरण तालिम जम्मा 30 दिनको, 30 दिनलाई पनि दुई चरणमा बाँडिएको छ। दुई चरणमा पनि पहिलो चरणमा 50 पूर्णाङ्कको मूल्याङ्कन हुन्छ, दोस्रो चरणमा पनि 50 पूर्णाङ्कको मूल्याङ्कन हुन्छ है त। यो तालिम कसले दिन्छ अहिले? अहिले शिक्षा तालिम केन्द्रले दिन्छ। पुरानो भन्ने हो भने शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत शैक्षिक तालिम केन्द्रहरूले दिन्थे। र अभ्यास कार्य र प्रतिवेदन बापत कति अङ्क छुट्याएको छ? अभ्यास कार्य र प्रतिवेदन जो चाहिँ विद्यालयमा गएर विद्यालयमा अभ्यास कार्य र प्रतिवेदन, अभ्यास कार्य र प्रतिवेदन बापत 10 अङ्क छुट्याएको छ। यो 10 अङ्क कसरी पाइन्छ त? के के गरियो भने 10 अङ्क पाइन्छ? हेर्नुहोस् है, दोस्रो चरणको पनि सेम होइन, दोस्रो चरणको छुट्टै लेखिरहनु पर्दैन। पहिलोमा जे भयो दोस्रोमा पनि त्यही नै हो। पहिलोमा जे भयो दोस्रोमा पनि त्यही नै हो। ल अब विद्यालयमा गरिने अभ्यास कार्य र प्रतिवेदनमा के के गर्नुपर्छ भनेर क्वेसन आयो भने अलिकति विशेष रूपमा 15वटा पाठ योजना बनाउनु पर्छ। अरू त भइहाल्यो, 15वटा पाठ योजना। अब सोध्न सक्ने क्वेसन यहाँ हो, अभ्यास कार्य र प्रतिवेदनमा कतिवटा पाठ योजना बनाउनु पर्ने कुरा उल्लेख गरिएको छ भनेर 15वटा पाठ योजना चाहिँ सम्झाउनु पर्छ है। अर्को कुरा, प्रतिवेदन चाहिँ कसले प्रमाणित गर्नुपर्छ भनेर सोध्न सक्छ। प्रतिवेदन प्रमाणित भएको हुनुपर्छ। प्रतिवेदन त बनाउनु पर्यो। हेर्नुहोस्, विद्यालयमा अभ्यास कार्य गरिसके पछाडि प्रतिवेदन हुनुपर्छ। र प्रतिवेदन कसले प्रमाणित गर्ने थाहा छ? शिक्षकको प्रतिवेदन छ भने शिक्षकले प्रधानाध्यापक समक्ष लानुपर्छ। प्रतिवेदन प्रमाणित गर्न प्रधानाध्यापक समक्ष लाने एउटा कुरा यो। यदि आफै तालिममा गएको छ भने प्रधानाध्यापकको कसले प्रमाणित गर्ने? बिनीले प्रमाणित गर्ने है। स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले प्रमाणित गर्ने, बिनीले प्रमाणित गर्ने अथवा प्रशिक्षकले प्रमाणित गर्ने भने पनि हुन्छ। बिनी वा प्रशिक्षकले प्रमाणित गरिदिने। यो चाहिँ प्रतिवेदन कसले प्रमाणित गर्ने भन्यो भने यो सोध्न सक्छ।
के भयो अरे? छैन? ल, यो प्रतिवेदन। अब विशेष विद्यालयमा छ भने 80 र 20 को एकैचोटि हुन्छ, त्यो कुराकानी छ। ल आएछ? अच्छा साथीहरू, एकचोटि फेरि सर भन्नुभएको छ। ओके, ल हेर्नुहोस् है कसरी हुन्छ त। जम्मा प्रमाणीकरण तालिम 30 दिनको। के पढिरहेछौँ सर भन्नुभएको छ? 30 दिनको प्रमाणीकरण तालिम। त्यो 30 दिनमा पनि 15-15 दिन भनिहालेँ मैले, 15-15 दिन, 15 दिनमा पनि 10 दिन र 10 दिन तालिम केन्द्रमा, 5 दिन विद्यालयमा। यहाँ पनि 10 दिन, 10 दिन विद्यालयमा, 5 दिन के अरे 10 दिन तालिम केन्द्रमा, 5 दिन विद्यालयमा। यो त तपाईँलाई कण्ठ छ, यो त तपाईँलाई कण्ठ छ। अब मूल्याङ्कन कसरी हुन्छ सर भन्नुभएको छ। मूल्याङ्कन 100 पूर्णाङ्कको हुन्छ। 100 पूर्णाङ्कलाई पहिलोमा 50, दोस्रोमा 50 यसरी विभाजन गरेको छ। 50लाई फेरि बाँडियो, कसरी बाँडियो त भन्दा 40 र 10 भनेर बाँडियो। यता पनि यहाँ जे भएको छ त्यही हुन्छ, सम्झिनु होला होइन। 50 यतापट्टि जे भएको छ उतापट्टि पनि त्यही हुन्छ। त्यो भनेको यदि 50मा 40 र 10 हुन्छ भनेर सम्झनु पर्यो होइन। यो 40 को पनि कसरी मूल्याङ्कन गरियो? 3 अङ्क उपस्थिति भए बापत, 2 अङ्क तालिम कक्षामा हाउस रुल पालना गरे बापत, 10 अङ्क तपाईँले व्यक्तिगत कार्य समूह कार्यमा रुचि देखाउनु भयो, गृह कार्यमा रुचि देखाउनु भयो 10 अङ्क, र 25 अङ्कको के हुन्छ? लिखित परीक्षा हुन्छ। र 10 अङ्क चाहिँ किन दिने त भन्दा प्रतिवेदन बनाए बापत दिने, कक्षा अवलोकन गरे बापत दिने, 15वटा पाठ योजना बनाए बापत दिने। यसको प्रमाणीकरण कसले गर्छ भन्दा शिक्षकको प्रले गर्ने भन्ने कुरा राखियो। यता जे भएको छ यतापट्टि त्यही हुन्छ। हाउस रुल भनेको के हो? हाउस रुल भनेको तालिम हलमा पसिसके पछाडि त्यहाँ लिडर बसेको हुन्छ, मनोरञ्जनकर्ता बसेको हुन्छ, अर्को अर्को एउटा एउटा जिम्मेवारी तोकिएको हुन्छ। कहीँ बाहिर निस्किनु पर्यो भने त्यहाँको लिडरलाई नसोधिकन यताउता जान पाइएन हो। त्यसैलाई भन्छ नि हाउस रुल है त। हाउस रुल भनेको त्यो कुराकानी हो। ल, अब यसको मूल्याङ्कन त भइसक्यो 100 पूर्णाङ्कको। मूल्याङ्कन भइसके पछाडि तपाईँलाई प्रमाणीकरण गर्ने भने त प्रमाणपत्र दिनु पर्यो नि त। के भयो अरे? ल, अब के हुन्छ साथीहरू? प्रमाणपत्र दिनु पर्यो। प्रमाणपत्रमा कसरी मूल्याङ्कन गरिन्छ त भन्दा श्रेणी अनुसार श्रेणी विभाजन गरिन्छ। मूल्याङ्कन गरिसके पछाडि श्रेणी विभाजन भनेर सम्झनु। श्रेणी विभाजन कसरी गरिएको छ त यहाँ? यसरी विभाजन गरिएको छ। कसरी? सबैभन्दा पहिला विशिष्टता सहित प्रथम श्रेणी भनेर भनिन्छ, त्यो चाहिँ डिस्टिङसन आउनु। कसरी गरौँ? यसरी गरौँ, यसरी गरौँ। विशिष्टता सहित डिस्टिङसन भनेर भन्छ नि हामी, प्रथम श्रेणी। कति अङ्क ल्याइयो भने त्यो दुईटै चरणमा कति अङ्क ल्याइयो भने बल्ल 100 पूर्णाङ्कको मूल्याङ्कन गरिएको छ। 100 पूर्णाङ्कको मूल्याङ्कन गरिएको छ। कता चाहिँ राख्दा ठिक होला त? ल, 100 पूर्णाङ्कको मूल्याङ्कन गरिएको छ 90 अङ्कभन्दा माथि है। 90 अङ्कभन्दा माथि ल्याइयो भने विशिष्टता सहित प्रथम श्रेणी हुन्छ। 90 अङ्कभन्दा माथि विशिष्टता सहित प्रथम श्रेणी। अर्को छ प्रथम श्रेणी, तपाईँको यति अङ्क आएको छ भनेर प्रमाणपत्रै प्रदान गरिन्छ। अब 15 घटाउनु त्यसमा हैन, 15 घटाउनु, 15 घटाएपछि कति हुन्छ? 75 देखि 90 सम्म हुन्छ, 75 देखि 90 सम्म। अब फेरि 15 घटाउनु साथीहरू, 15 घटेपछि कति हुन्छ? द्वितीय श्रेणी हुन्छ। द्वितीय श्रेणी कसले दिन्छ प्रमाणपत्र? तालिम केन्द्रले दिन्छ। घटाएपछि कति हुन्छ? 60देखि 74 सम्म है। 60देखि कतिसम्म हुन्छ? 74 अङ्कसम्म हुन्छ। र सफल, अब सफल फेरि 15 घटाउनु हो त? होइन। सफल हुँदा 50 भन्दा माथि, 50 र 100 भन्दा माथि यदि ल्याइयो भने के हुन्छ? सफल भइन्छ। 50 अङ्क नल्याइकन सफल भइँदैन। कुरो बुझिरहनु भएको साथीहरूले? 50 नल्याइकन सफल भइँदैन। कति नल्याइकन सफल भइँदैन? 50। तालिममा सफल हुनका लागि दुवै चरणको दुवै खण्डमा 50% अङ्क ल्याएको हुनुपर्छ। हेर्नुहोस् है, तालिममा उत्तीर्ण हुन दुवै चरणको दुवै खण्डमा 50% अङ्क ल्याएकै हुनुपर्छ, ल्याएकै हुनुपर्छ। नत्र के हुन्छ? फेल भइन्छ। यही त कुराकानी हो, कुराकानी यही हो साथी, कुराकानी यही नै हो। ल, तालिमबाट फर्केको 45 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने हो भन्नुभएको छ, हो होइन? त्यो प्रतिवेदन पेश गरे पछाडि मात्रै के हुन्छ? अङ्क आउँछ है। ल, यसको कारण यो कुराकानी के हो त भन्दा यो चाहिँ प्रमाणीकरण तालिमको कुराकानी हो है। यो के कुराकानी हो भन्नु होला? प्रमाणीकरण तालिमको कुराकानी हो, शिक्षकको पेसागत विकासको प्रारूपभित्रको। 90 केमा पर्छ? प्रथम श्रेणीमा पर्छ। 90 भन्दा माथि भनेपछि 90 चाहिँ त्यहाँ पर्दैन। अर्को छ पुनर्ताजगी तालिम। 2 नम्बरको तालिम हो पुनर्ताजगी तालिम होइन। हाम्रो माविमा चाहिँ पढ्नै पर्थ्यो हामीले, अब यहाँ आबीमा पढ भनेको छैन, त्यही भएर 3 प्रकारको तालिमको कुराकानी गरेको छ यो हाम्रो शिक्षक पेसागत विकासको प्रारूप 2072ले। प्रमाणीकरण तालिम पाइसकेकालाई कसलाई भन्न सक्छ? पुनर्ताजगी तालिम कसलाई दिने हो भनेर भन्न सक्छ। कसलाई दिने भनेर भन्यो भने प्रमाणीकरण तालिम पाइसकेकालाई। बिचमा ताजा ताजा बनाइराख्नु पर्यो नि होइन, उम्लाइरहनु पर्यो नि साथीहरू। एकचोटि तताइसकेको हुन्छ प्रमाणीकरण तालिम दिएर, अब फेरि उम्लाउनु पर्यो, उत्तेजित बनाउनु पर्यो शिक्षकहरूलाई, पुनर्ताजा बनाउनु पर्यो है। त्यहाँ तता जस्तो के कुरो बुझ्नु नि। ल, पुनर्ताजगी तालिम चाहिँ कसलाई दिन्छ भन्दा प्रमाणीकरण तालिम प्राप्त गरेकालाई। अब कति समयको भनेर सोध्न सक्छ है। पुनर्ताजगी तालिम कसलाई दिने भन्दा त यही भइहाल्यो। कति समयको पुनर्ताजगी तालिम कति समयको भन्यो भने बढीमा 5 दिनसम्म। कति समयको भनेर भन्न सक्छ। पुनर्ताजगी तालिम कति समयको प्रदान गर्न सकिन्छ भन्यो भने बढीमा 5 दिन, बढीमा 5 दिनसम्मको पुनर्ताजगी तालिम हामीले दिने हो है। ल, यो चाहिँ पुनर्ताजगी तालिम। अर्को छ स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम। त्यो कति दिनको हुन्छ? तेस्रो नम्बर, स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम। यस्तो मोडुलर तालिम चाहिँ कति दिनको हुने रहेछ? 2 दिनको। कति दिनको हुने रहेछ? 2 दिनको। स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम। यो पुनर्ताजगी तालिम र स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम चाहिँ कसले लिन सक्छन्? अस्थायीले पनि लिन सक्छन्, राहतले पनि लिन सक्छन्। त्यो टिपिडी तालिम वास्तवमा प्रमाणीकरण तालिम स्थायीहरूलाई हो, तर कहिलेकाहीँ मान्छे पुग्दैन, तालिम लिने मान्छे हुन्नन् क्या, अनि अस्थायी राहतहरूले पनि पाइरहेकै अवस्था छ है। ल, मोडुलर तालिम कति दिनको हुन्छ भनेर सोध्यो भने 2 दिनको मोडुलर तालिम हुन्छ। त्यो कुराकानी साथीले बुझ्नु पर्यो। 2 दिनको मोडुलर तालिम हुन्छ। यसलाई भन्छन् शिक्षक पेसागत विकासको प्रारूप 2072, शिक्षकको पेसागत विकासको प्रारूप 2072 है त। ल, यो कुराकानी रहेको छ। ल, हाम्रो तालिमको कुराकानी लगभग सकियो है साथीहरू, तालिमको कुराकानी लगभग सकियो। अब हाम्रो शिक्षकको सक्षमताहरू यो पनि अलिकति हेर्नुपर्छ। त्यो चाहिँ के हो त वास्तवमा है, त्यो के हो? अर्को कुराकानी छ शिक्षक सक्षमताको प्रारूप। यो पनि एकै दिन आएको शिक्षक सक्षमताको प्रारूप। नाम के यसको? शिक्षक सक्षमताको प्रारूप। प्रारूप भने के होला सर भन्नु होला, एउटा दस्तावेज हो शिक्षक सक्षमताको प्रारूप। ल लेख्नुहोस्, अर्को टपिक आयो तालिमकै सन्दर्भमा। यो शिक्षकका सक्षमताहरू कतिवटा छन् होइन, बिसी बासी सम्नी कासु साथीहरूलाई कण्ठ छ, तलका मध्ये कुन भित्र पर्दैन भनेर अस्ति के सोध्यो त भन्नुहोस् त? अस्ति सोधेको क्वेसन के? बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता र विशिष्ट क्षमताबारे जानकारी राख्नु शिक्षक सक्षमताको कुन सक्षमताभित्र पर्दछ भनेर क्वेसन सोध्यो। चार्जमा हालौँ ल, एक मिनट ल। कुन सक्षमताभित्र पर्दछ भनेर सोध्यो कि क्वेसन? प्रमाणीकरण तालिम अस्थायी राहतले लिन पाउँछ कि नै भन्नुभएको छ। पाउँछ, पाउन त अब, र स्थायी शिक्षकहरूले लिएनन् भने होइन, स्थायी शिक्षकहरूले लिएनन् भने प्रमाणीकरण तालिम स्थायी शिक्षक बाहेकका शिक्षकहरूले पनि लिन पाउँछन् है। ल, अब साथीहरू शिक्षकका सक्षमताहरू है, कसले ल्याएको हो ल भन्नुहोस् त शिक्षकका सक्षमताहरू? ओके ओके, शिक्षकको सक्षमताहरू कसले ल्याएको हो? कतिको थाहा छ साथीहरूलाई? शिक्षकको सक्षमताहरू कसले ल्याएको हो? अघि जे भनेको थिएँ नि मैले है, के भनेको थिएँ अघि? अघि जसले ल्याएको यसैले ल्याएको हो, अथवा कहिले भयो त यो पारित भयो कहिले भन्न सक्छ। शिक्षकको सक्षमताको पारित कहिले भनेर भन्यो भने अघि जे थियो त्यही 2072 साल 1 2 3 भनेर याद गरेको होइन, त्यही डेटमा। बनाउने को हो, निर्माण गर्ने को हो? शैक्षिक जनशक्ति विकास केन्द्र है। यो निर्माण गर्ने को हो? निर्माण गर्ने शैक्षिक जनशक्ति विकास केन्द्र। विगतमा थियो शैक्षिक जनशक्ति विकास केन्द्र, अहिले त छैन शैक्षिक जनशक्ति विकास केन्द्र है त। यो पारित गर्ने को हो? शिक्षक सक्षमताको प्रारूप पारित गर्ने को हो? पारित गर्ने शैक्षिक जनशक्ति विकास परिषद। अहिले यस्तो छैन है, शैक्षिक जनशक्ति विकास परिषद भन्ने छैन। परिषदले चाहिँ पारित गर्यो, बनायो चाहिँ केन्द्रले, एनसिडीले बनायो भनेर सम्झनु होला। र शिक्षकका सक्षमताहरू, शिक्षक सक्षमताको मापदण्डहरू भनेर भन्नु सक्छ। शिक्षक सक्षमताको मापदण्डहरू कतिवटा भन्यो भने 8वटा। शिक्षकको सक्षमताको मापदण्डहरू कतिवटा रहेका छन्? 8वटा रहेका छन्। 8वटा के के हो त? बिसी बासी, बिसी बासी सम्निकासु है, बिसी बासी सम्नि कासु शिक्षक सक्षमताको मापदण्डहरू यिनीहरू हुन् है। परिषदले पारित गरेको, निर्माण गरेको केन्द्रले, निर्माण गर्ने शैक्षिक जनशक्ति विकास केन्द्र, पारित गर्ने चाहिँ परिषद। के भयो आज साउन्ड बर्बादै पार्नु त तपाईँहरूले, के भइरहेको छ? ठिकै छ, भएन, ठिक छ है। ल है, शिक्षक सक्षमताको प्रारूप के रहेछ साथीहरू? बिसी बासी सम्नि कासु, बिसी बासी सम्नि कासु है। ल, अब यो बिसी बासी सम्नि कासु भनेको के हो? शिक्षक सक्षमताको मापदण्डहरू कतिवटा रहेका छन् भनेर सोध्यो भने 8वटा रहेका छन्। पहिलो के हो, लास्ट के हो, अन्तिम के हो सोध्न सक्छ है। यहाँबाट सोधेको छ क्वेसन, प्रश्न सोधेको छ है। शिक्षक सक्षमताको प्रारूपबाट प्रश्न सोधेको छ। अस्ति पनि प्रासमा सोधेको प्रश्न हो, के अरे माध्यमिक तहमा पनि प्रश्न सोधे, यहीँबाट माध्यमिक तहमा सोधिएको प्रश्न थियो। साथीहरूलाई माध्यमिक तहको तयारी गर्ने साथीहरूलाई मैले भनेको थिएँ है, यो है त कुरो बुझ्नुहोस्। अब आजको चाहिँ त्यो तालिम प्रमाणीकरण तालिम पनि होइन, यो कार्यशाला भन्छ साथीहरू होइन। त्यो विभिन्न कार्यशाला, गोष्ठी, सेमिनारलाई पनि एउटा तालिमको एउटा प्रकार चाहिँ मान्छ है। अब 1 नम्बरमा के पर्छ, 2 नम्बरमा के पर्छ भन्ने पनि थाहा पाइराख्नुपर्छ। 1 2 3 4 5 6 7 8 मा है बी सी बा सी सम नि का सु। 8औं नम्बरको सक्षमता तलका मध्ये कुन चाहिँ हो भनेर पनि भन्न सक्छ के। यो बी भनेको कन्टेन्ट, विषयवस्तुको ज्ञान। सबैभन्दा पहिलो सक्षमता हो विषयवस्तुको ज्ञान। शिक्षकका सक्षमताहरूमध्ये पहिलो सक्षमता हो विषयवस्तुको ज्ञान, कन्टेन्ट नलेज भनेर भन्छ हामी, कन्टेन्ट नलेज। त्यसपछि पेडागोजिकल नलेज है, शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान। यो मोटो स छ है यहाँ, त्यसपछि पछाडि चाहिँ पातलो स छ, त्यो कुरा पनि बुझ्नु होला। शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, विधि चाहियो नि विधि, शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, तौर तरिका सम्बन्धी ज्ञान। हामीलाई त यो भन्दा पनि भित्रबाट सोध्छ, कुन भित्र पर्दछ भनेर सोध्छ है। बाल बालिका वा सिकारु सम्बन्धी ज्ञान, यहीँबाट सोधेको थियो प्रश्न, बालबालिका वा सिकारु सम्बन्धी ज्ञान। अब सिकाइको वातावरण चाहिन्छ त्यस पछाडि। अनि यो नलेज बेस्ड अनि कम्पिटेन्सी स्किल बेस्ड, यो तीन प्रकारको हुन्छ सक्षमता हैन। ज्ञान, सिप र अभिवृद्धि क्षेत्र समेटेको हुन्छ भने मात्रै हो है। ल, सिकाइ वातावरण र कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान। अब कक्षा व्यवस्थापन अथवा सिकाइको वातावरण भन्यो भने यहाँ पर्छ, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान है। 2050 4 महिना 1 गते चाहिँ के हो भन्नुभएको छ? 4 महिना 1 गते चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना भएको, त्यो जसले निर्माण गरेको छ नि यो, त्यसको स्थापना भएको तथा कक्षा व्यवस्थापन। यो पनि शिक्षकलाई चाहिने रहेछ। अब आफूसँग कुन छ कुन छैन साथीहरूले विचार गर्नु होला है, कुन छ कुन छैन।
बिसी बासी सम्निकासु, सञ्चार तथा सहकार्य। यहाँ झुकिने पर्ने, झुकिने विषयवस्तु यही छ है। सञ्चार तथा सहकार्य र यो सूचना प्रविधिसँग झुकिन सक्नुहुन्छ साथीहरू है। नि भनेको निरन्तर सिकाइ र पेसागत विकास, निरन्तर सिकाइ र पेसागत विकास, निरन्तर सिकाइ र पेसागत विकास। शिक्षकलाई कानुन पनि थाहा हुनुपर्छ, कानुनी आधार तथा पेसागत आचार संहिता है। कानुनी आधार थाहा हुनुपर्छ, पेसागत आचार संहिता के गर्न पाउने हो, के गर्न पाउने होइन भन्ने कुरा पनि थाहा हुनुपर्छ है। पेसागत आचार संहिता देख्नु भएको छ? मानबहादुरजीको कुराकानी के हो ल भन्नुहोस् त। ल, सूचना तथा सञ्चार प्रविधि है, सूचना तथा सञ्चार प्रविधि। अब सक्षमता चाहिँ चिन्ने जुक्ति चाहियो। किताबमा 2076 छ भन्नुहोस्, 76 कहाँको 76? 76 होइन। शिक्षक सक्षमताको प्रारूप भनेको 2072 हो, 76 होइन। सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। अब के गरी चिन्ने त है, यो आठवटा मध्ये कहाँ पर्छ भनेर कसरी चिन्ने त, कुरो बुझ्नु है, होइन? हो, आठवटा मध्ये कहाँ पर्छ त भन्दा जस्तो विषयवस्तुको ज्ञान, त्यहाँभित्रको केही सर्ट टर्महरू लिने हामीले। के लिने साथीहरू? का भनेको कानुनी आधार तथा पेसागत आचार संहिता, पेसागत आचार संहिता। जस्तो हो हामीलाई अब तलको मध्ये कुन चाहिँ भित्र पर्छ कुन भित्र पर्दैन, अब सिरियली हेर्नुपर्छ है। यो सक्षमता चाहिँ सिरियली, पहिलो नम्बरको सक्षमता कुन हो भनेर यही हो, बिसी बासी सम्निकासु, बिसी बासी सम्निकासु भनेर हेर्नुपर्छ। बिसी बासी सम्निकासु। जस्तो विषयवस्तुको ज्ञानभित्र, कन्टेन्ट नलेजभित्र के पर्छ त? विषयवस्तुको सम्बन्धित विषयवस्तुको ज्ञान पर्छ, त्यसमा केही क्लियर हुनुपर्ने कुरै छैन। विषयवस्तुको चाहिँ अवधारणा, सिद्धान्तहरू, विषयवस्तु बिचको सम्बन्धहरू हेर्नु पर्यो, पाठ्यक्रमको बनोट हेर्न पर्यो, दुई चारवटा टर्महरू मात्रै याद गर्ने है, टर्महरू मात्रै याद गर्ने साथीहरू। जस्तो इङ्ग्लिसमा पनि भन्नुभएको छ, यसलाई के भन्छन्? कन्टेन्ट नलेज भन्छन्, कन्टेन्ट नलेज, पेडागोजिकल नलेज भन्छन् यसलाई। पेडागोजी भने के? तौर तरिका। तौर तरिका भनेको के? विधि। झुकिन सक्ने कुरो यहाँ र यहाँ हो है, सञ्चार र सूचनामा झुकिन सक्नुहुन्छ, अरू कहीँ पनि झुकिँदैन। अनि बालबालिका सम्बन्धी ज्ञान भने के? Knowledge about children or learner भनेर भन्छ, लर्नर है। अर्को लर्निङ इन्भाइरोमेन्टको कुरा हो, क्लासरुम म्यानेजमेन्ट हो, कक्षा व्यवस्थापन भनेको है। सञ्चार भनेको के? कम्युनिकेसन हो। सहकार्य भनेको के? कोलाबोरेसन हो, कोलाबोरेसनलाई सहकार्य भनेर भनिन्छ हैन। अर्को के? निरन्तर सिकाइ। निरन्तर भनेको continuous learning and professional development, त्यो पेसागत विकास भनेको प्रोफेसनल डेभलपमेन्ट भयो। अब कानुनी आधार हो, कानुनी आधार भनेको लिगल बेस भन्छ है। अनि प्रोफेसनल कन्डक्टहरू थाहा हुनु पर्यो, आचार संहिताहरू थाहा हुनु पर्यो, आफ्नो पेसालाई चाहिने आचार संहिता कस्तो रहेको छ, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा थाहा हुनु पर्यो। इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्छन्, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञानलाई। यसो कन्सेप्ट लाउने हो तपाईँले। अब अस्ति के क्वेसन आयो साथीहरू? बालबालिकामा रहेको त्यतिकै थाहा भयो बालबालिका सिकाइ सम्बन्धी ज्ञानमा त हैन। बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता बुझ्ने भनेपछि विशिष्ट क्षमता बालबालिकाको बुझ्ने भनेपछि त्यो बालबालिका वा सिकाइ सम्बन्धी ज्ञानै भइहाल्यो। त्यो कन्सेप्टबाटै बुझिन्छ। यसमा धेरै साथीहरूले चिन्तै गर्नु पर्दैन। यहाँबाट आयो भने त धेरै सजिलो क्वेसन आयो भनेर सम्झिनु। यसमा र यसमा झुकिन सक्छ, किनभने यहाँ पनि सञ्चार सूचनाको कुरा आउँछ, यहाँ पनि आउँछ है त। टर्महरू याद गर्ने, जस्तै विषयवस्तुको ज्ञान आयो भने मैले के भने विषयवस्तुको गहन अध्यावधिक ज्ञान, गहन अध्यावधिक ज्ञान सकिहाल्यो। विषयवस्तुको अवधारणा, सिद्धान्त, दुईटा बिचको चाहिँ सम्बन्ध, पाठ्यक्रम र विषयवस्तुको स्थानीय सान्दर्भिकता कस्तो छ त्यो सम्बन्धी ज्ञान हेर्नुपर्छ है त। क्वेसन चाहिँ कसरी आउँछ? क्वेसन यसरी आउँछ है, क्वेसन यसरी आउँछ, हेर्नुहोस् है। मेटे आठवटा सक्षमताहरू बिसी बासी सम्नी कासु, एकचोटि सर पढ्नु भयो भने तपाईँहरूलाई आइहाल्छ। बिसी बासी सम्नी कासु है, कति नम्बरमा कुन पर्छ भन्ने कुरो चाहिँ थाहा पाउनु पर्यो। सिसी चाहिँ बिर्सिनु होला, दुईटा सी छ, खोज, सहकार्य, अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चार गर्नु। खोज, हेर्नुहोस् है, खोज्ने, मैले साथीहरूलाई यही छुट्याउन लाउन आँटेँ, सहकार्य तथा अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चार गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ भनेर क्वेसन सोध्यो। खोज, सहकार्य तथा अन्तर्क्रियाका निमित्त के गर्ने? प्रभावकारी सञ्चार गर्न सक्ने। निरन्तर सिकाइ र पेसागत विकास, यतिकै थाहा भइहाल्यो। पेसागत विकास अब अस्ति आएको भएर नआउला कि भनेर मैले त्यति बल गरिनँ साथीहरू। सञ्चार तथा सहकार्य, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। ल हेर्नुहोस् कहाँ झुकिनुहुन्छ अब। बालबालिका वा सिकारू सम्बन्धी ज्ञान। ल, प्रभावकारी सञ्चार गर्ने भनेछ है। प्रभावकारी सञ्चार गर्ने चाहिँ कहाँभित्र पर्दछ भनेर हामीलाई सोध्यो, कुन भित्र पर्दछ? यसको राइट एन्सर हो ख, सञ्चार तथा सहकार्यभित्र पर्दछ। हेर्नुहोस् है, खोज, सहकार्य तथा अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चार गर्नु भन्ने कुरा खमा पर्छ, सञ्चार तथा सहकार्यभित्र पर्दछ। अर्को क्वेसन, ए अप्सन यही, क्वेसन चाहिँ अर्को है। क्वेसन चाहिँ यही, के अरे अप्सन चाहिँ त्यही है साथीहरू। यसको राइट एन्सर ख हो, सञ्चार तथा सहकार्य हो, सञ्चार तथा सहकार्य। ल, डिजिटल सामग्रीको विकास के है?
डिजिटल सामग्री भन्ने थाहा छ? ल साथीहरूले ठ्याक्कै मिलाइहाल्नुहुन्छ, 2072 मा सोधेको थियो भन्नुहुन्छ हैन। डिजिटल सामग्रीको विकास, उपलब्ध सामग्रीको अनुकलन गर्ने, के अरे अनुकूलन गरी प्रयोग गर्ने, उपलब्ध सामग्रीको प्रयोग गर्ने, कुन गर्ने सम्बन्धी सक्षमता कुन सक्षमता अन्तर्गत पर्दछ भनेर क्वेसन सोध्यो। डिजिटल सामग्री हैन भनेपछि यो सञ्चार तथा सहकार्य होइन। सहकार्य भन्ने बित्तिकै को कोसँग सहकार्य? अभिभावकसँग सहकार्य है, कुरो बुझ्नुहोस् है, आफ्ना सहकारी सहकर्मीहरूसँग सहकार्य भन्ने बुझ्नुपर्छ। यो सहकार्य जोड्ने बित्तिकै सञ्चार तथा सहकार्य भन्ने बित्तिकै साथीहरूले के बुझ्नुपर्छ भने त्यहाँनिर के छ भने सहकर्मीहरू बिचमा अनुभव आदान प्रदान भन्ने छ। सहकर्मी भनेपछि त्यो सहकर्मीसँग सहकार्य गर्नुपर्छ भन्ने हो। अर्को अभिभावकसँग छलफल गर्ने भन्ने छ, त्यो पनि सहकार्य गर्ने भन्ने हो है। अनि खोज सहकार्य आइहाल्यो नि, सहकार्य यसरी कन्सेप्ट राख्ने हो त्यहाँ। यो अहिलेको चाहिँ डिजिटल सामग्री भन्यो भने सूचना तथा सञ्चार प्रविधि अन्तर्गत पर्दछ। त्यहाँ खोज, सहकार्य र अन्तर्क्रियाको निमित्त होइन प्रभावकारी चाहिँ सञ्चार गर्ने भनेको छ। शैक्षिक परामर्शको कुरा छ, त्यो पनि सञ्चार सहकार्यभित्र पर्छ। यस्ता की पोइन्टहरू सम्झने साथीहरू हो। सहकर्मीहरू बिचमा चाहिँ अनुभव आदान प्रदान गर्ने भनेको छ, अभिभावक बिचमा अनुभव आदान प्रदान गर्ने भनेको छ, त्यो चाहिँ सञ्चार सहकार्यभित्र पर्दछ। यसरी चिन्ने हो है, चिन्ने चाहिँ यसरी। अब सूचना तथा सञ्चार प्रविधि भन्यो भने त्योभन्दा बाहेकको सबै परिहाल्छ। हो, दिमाग लगाउने हो साथीहरू। डिजिटल सामग्री भन्यो भने यहाँ चिज पर्छ भनेर सम्झाउनु, त्यो शब्दसँग मिल्छ नि त। जस्तो अहिले आएको क्वेसन कस्तो हो त? सिकारुको विशेष आवश्यकता बुझ्ने भनेको थियो। सिकारुको विशेष आवश्यकता बुझ्ने भने त सिकारुको ज्ञान चाहियो हामीलाई, विशिष्ट क्षमताबारे जानकारी राख्ने कसको? सिकारुको, सिकारु वा बालबालिका सम्बन्धी ज्ञान भइहाल्यो है। त्यसरी हेरिदिने हो। गुड। साथीहरूले एउटा चाहिँ मुख्य पोइन्ट भेटाउनु भएको छ। सिकारुको मूल्याङ्कन तथा पृष्ठपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्न, सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्न। अर्को एउटा क्वेसन जो साथीहरूले जटिलै पढ्नु भएको छ भन्ने लाग्छ, किनभने पोइन्ट पोइन्ट केलाउनु भएको छ। सूचना प्रविधिका साधन मार्फत सिकारुहरूको स्वसिकाई प्रवर्धन गर्न आपसी सञ्चार र सहकार्यलाई प्रभावकारी बनाउनु। केही सुन्नु भएको छैन? के भयो त, बर्बाद भइहाल्यो। भोलि हेरौँला नि नभए होइन। सूचना तथा सूचना प्रविधिका साधन मार्फत हेर्नुहोस् है, कुन प्रविधिका मार्फत? सूचना प्रविधिका साधन मार्फत सिकारुहरूको स्वसिकाई प्रवर्धन गर्न सञ्चार तथा सहकार्य बनाउनु कस्तो खालको सक्षमता हो ल भन्नुहोस् है। ल, सूचना प्रविधिका साधन मार्फत सिकारुहरूको स्वसिकाई प्रवर्धन गर्न आपसी सञ्चार तथा सहकार्य प्रभावकारी बनाउन लागेको छ है। अब यहाँ झुकिने ठाउँ यही हो। कसका साधन मार्फत? सूचना प्रविधिका साधन मार्फत। अब यहाँ दुईटा कुरा आयो, सूचना प्रविधिको साधन मार्फत भने पनि छ, अर्को कुरो सञ्चार तथा सहकार्य पनि छ। यहीँ सञ्चार तथा सहकार्य पनि आयो, सूचना प्रविधि पनि आयो। हो, यस्तो बेला झुक्किने हो। ल के हुन्छ ल लेख्नुहोस्, यसको राइट एन्सर चाहिँ यो हो। यो 8औं नम्बरको हैन, बिसी बासी सम्नी कासुको 3 नम्बर बुदामा रहेको छ है। 3 नम्बर बुदामा यो कुरो छ। सूचना प्रविधिका साधन मार्फत हैन के गर्ने? सिकारुहरूको स्व सिकाइ प्रवर्धन गर्न हो। प्रविधि प्रयोग भएको छ, सूचना प्रविधि प्रयोग भएको छ, सूचना प्रविधि, सूचना प्रविधि। तर यहाँ सहकार्य भन्यो नि, तैपनि यस्तो कुराहरूलाई चाहिँ विचार गर्ने है त। छ हुँदैन भन्न चाहिँ हुँदैन हो। यसरी प्रश्न आउँदा चाहिँ के गर्छ? दिमाग घुमाउँछ है। यसरी क्वेसन आउँदा चाहिँ दिमाग घुमाउँदो रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। ल, तालिमको यस्ता यो हाम्रो पाठ्यक्रममा चाहिँ ठ्याक्कै राखेको चाहिँ छैन। माध्यमिक तहमा चाहिँ शिक्षक सक्षमताको प्रारूप भनेर राखेको थियो, हाम्रोमा छैन, त्यही भएर यति मात्रै हेरेँ साथीहरूले। एकपटक अब पुरानो भिडियो पनि छ होला, त्यो पनि हेर्नु होला। अब म शैक्षिक अनुसन्धानतिर गएँ है। दुवै भन्ने हुँदैन साथीहरू, एउटा मात्रै हो। ल, एन्सर ग हो है, अनुसन्धान। रिसर्च है, के हो साथीहरू? रिसर्च। रिसर्च, रिसर्चलाई नेपालीमा के भन्छन्? अनुसन्धान भन्छन्। री भनेको के हो? री भनेको फेरि फेरि भने है। री भनेको के? फेरि फेरि भने हो। एगेन एन्ड न्यू भनेको अझै नयाँ नयाँ भनेको, फेरि खोज्नु भन्छ। रिसर्चको मिनिङ के भन्छ? सर्च भनेको के? खोज्नु है। री र सर्च मिलेर रिसर्च भनेको छ। री भनेको पटक पटक बारम्बार खोज्ने भनेको, के अरे बारम्बार भनेको, री भनेको बारम्बार, री गरौँ न री भन्छ नि कहिलेकाहीँ गेमहरूतिर, री गरौँ भन्छ। री भनेको चाहिँ री भनेको फेरि गरौँ, फेरि भनेको। अनि सर्च भनेको चाहिँ के त? खोजी गर्नु, पत्ता लगाउनु भन्छ। री भनेको पटक पटक अथवा बारम्बार भनेको। सर्च भनेको के साथीहरू? सर्च भनेको खोजी गर्नु, खोज्नु, पत्ता लगाउनु लाई त्यसो भन्छ। अब त्यसमा रिसर्च भनेको के रहेछ त? रिसर्च भनेको के? खोजी गर्नु। रिसर्च भनेको खोजी गर्नु है। एकछिन है। रिसर्च भनेको कुनै समस्याको समाधानका लागि वस्तुगत र व्यवस्थित तरिकाले ज्ञानको खोजी गर्नु नै अनुसन्धान हो भनेर कोथरीले भनेको छ। कोथरीले। तपाईँहरूकोमा साउन्ड डिस्टर्बै छ आज, अब के गर्ने, बर्बाद छ। अनुसन्धान भनेको के हो भन्दा व्यवस्थित तरिकाले के गर्ने, घटनाको अध्ययन गर्ने है। अनुसन्धान भनेको के हो त? व्यवस्थित तरिकाले कुनै समस्या वा घटनाको के गर्ने, अध्ययन गर्ने, खोजी गर्ने कार्य हो। समस्याको खोजी गर्ने कार्य, घटनाको खोजी गर्ने काम नै अनुसन्धान हो। अनुसन्धान भनेको के रहेछ? यसो रहेछ, तथ्य तथ्य सत्य तथ्य भन्छ नि। अनुसन्धान किन गरिन्छ त भन्दा कुनै घटना घट्यो है, कुनै घटना घट्यो, कुनै समस्या पर्यो, अब सत्य तथ्य पत्ता लगाउन पर्यो भने हैन, सत्य तथ्य पत्ता लगाउनु पर्यो भने अनि अनुसन्धान गर्ने। समस्या के कारण समस्या परेको रहेछ हैन। ल यतातिर चाहिँ आउँछ के हो, के कारण समस्या परेको रहेछ भनेर सत्य तथ्य पत्ता लगाउने काम नै अनुसन्धान हो। त्यसैले भरपर्दो सूचनाका आधारमा, सूचना नभइकन त अनुसन्धानै हुँदैन। भरपर्दो सूचनाका आधारमा व्यवस्थित तरिकाले गरिने अध्ययन नै अनुसन्धान हो। भरपर्दो सूचना नभइकन अनुसन्धान हुँदैन हैन। भरपर्दो सूचनाका आधारमा व्यवस्थित अध्ययनलाई, व्यवस्थित तरिकाले गरिने अध्ययनलाई अनुसन्धान भनेर भनिन्छ। अनुसन्धान है, अनुसन्धान। ल, अनुसन्धान भनेको के रहेछ त भन्दा वैज्ञानिक अनुसन्धान हैन, व्यवस्थित तरिकाले अध्ययन गर्ने कुनै घटनाको, कुनै चाहिँ समस्याको हैन, व्यवस्थित तरिकाले, नियन्त्रित तरिकाले, अनुभव सिद्ध तरिकाले है के गर्ने, अन्वेषण गर्ने, सूक्ष्म अध्ययन अन्वेषण गर्ने, सूक्ष्म अध्ययन गर्ने कुरा नै अनुसन्धान हो। अनुसन्धानको बारेमा धेरै साथीहरूलाई भन्नु पर्दैन होला। अनुसन्धान भनेको के हो भन्दा खोजी गर्ने, नयाँ कुरा पत्ता लगाउने अनुसन्धान हो हैन। अनुसन्धान त गर्दै आएको त हामीले है। ल भन्नुहोस् त, के के अनुसन्धान हुन्छ? गर्दै आएको, सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने, त्यसको चाहिँ होइन नयाँ नयाँ खोजी गर्ने, नयाँ कुरा के पत्ता लाग्छ भनेर हेर्ने हैन, केही कुराहरू चाहिँ समस्या परेको छ भने त्यसको जाँचबुझ गर्ने, त्यसलाई नै अनुसन्धान भनेर भन्छौँ। अनुसन्धान भनेको त्यो नयाँ विचारमा निचोडमा पुग्ने, यस्तो रहेछ त भनेर। त्यो कुनै घटना घट्यो, कसैले एउटाले अर्कोलाई हान्यो, त्यहाँ पनि अनुसन्धान हुन्छ, हुन्छ हुँदैन भन्नु त? हुन्छ नि। कुनै एक्सिडेन्ट भयो, त्यहाँ पनि अनुसन्धान हुन्छ। कुनै मान्छे मर्यो, त्यहाँ पनि अनुसन्धान हुनसक्छ। भनेपछि शैक्षिक अनुसन्धान भनेको चाहिँ के हो त स्पष्ट पारिदिनु न सर भन्नुभएको छ। शैक्षिक अनुसन्धान भनेको शिक्षासँग सम्बन्धित अनुसन्धान शैक्षिक अनुसन्धान। त्यो शैक्षिक अनुसन्धानभित्र चाहिँ के पर्छ त भन्दा कार्यमूलक अनुसन्धान पर्छ, घटना अध्ययन छ पर्छ है। अनुसन्धानको थालनी कहाँबाट हुन्छ? अनुसन्धानको थालनी कहाँबाट हुन्छ त भन्दा समस्याबाट हुन्छ। समस्या, त्यसपछि समस्याको पहिचान, अनि त्यसको विश्लेषण, तथ्याङ्क सङ्कलन गर्ने हैन, खोजी गर्ने, अवलोकन गर्ने, व्याख्या गर्ने, भविष्यवाणी गर्ने, यस्तो हो रहेछ कि भनेर पत्ता लगाउने, नयाँ नयाँ कुराहरू पत्ता लगाउने हो। अनुसन्धान कस्तो हुन्छ त भन्नुहोस् है। यो त जोडेको छ साथी, यो भयो।
अनुसन्धानको विशेषता। अनुसन्धान भनेको के रहेछ त भन्दा, के रहेछ ल भन्नु त, नयाँ कुरा खोजी गर्ने, नयाँ कुरा पत्ता लगाउने। कुनै कुराहरू अज्ञानता छ भने अनुसन्धान मान्छे वैज्ञानिकहरूले अनुसन्धान गरे, यस्तो कुरा पत्ता लगायो भन्छौँ। त्यही हो। के गर्ने त भन्दा व्याख्या गर्ने, अनुसन्धान गर्ने। अनुसन्धान भनेको अध्ययन गर्ने, तर्क गर्ने, सूचनाहरू सङ्कलन गर्ने। अनुसन्धानको उद्देश्य भनेको के त? अनुसन्धानको उद्देश्य भनेको के रहेछ त भन्दा ज्ञान प्राप्त गर्ने, समस्याको पहिचान गर्ने, अरू नयाँ कुराहरू खोजी गर्ने, तथ्यहरू पुष्टि गर्ने, सूचनाहरू सङ्कलन गर्ने, समस्याको पहिचान गर्ने, समस्याको सम्भावित उपायहरू पत्ता लगाउने, नयाँ निचोडमा पुग्ने। यस्तो रहेछ हैन। Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, त्यसपछि अर्को के थियो त्यो होइन रहेछ भनेर पत्ता लाग्यो। अज्ञानताको बिचमा ज्ञान प्रदान गर्ने हैन, त्यसलाई अनुसन्धान। यो सजिलो विषय भएर मैले तपाईँहरूलाई लेखाउन यहाँ कण्ठ गर्नुपर्ने विषयवस्तु छैन है। अनुसन्धानको प्रकारमा जाउँ। अनुसन्धान भनेको के हो भन्नेमा हामीले धेरै गइराख्नु पर्दैन। अनुसन्धान गर्दै पनि रहेका छन् वैज्ञानिकहरूले। किन अनुसन्धान गर्छन् त? नयाँ कुरा खोजी गर्न, नयाँ कुरा पत्ता लगाउन। कुनै अन्यलता छ भने भूत छ कि छैन भनेर अनुसन्धान गर्नु पर्यो भने, अन्त भूत छ कि छैन भने त अन्यलता छ नि मान्छेलाई। अनि त्यही कुरा के अरे अन्यलता अज्ञानता छ भने त्यसको चाहिँ निचोड के छ त, हो कि होइन रहेछ भन्ने कुरामा अझै के गरिन्छ, अनुसन्धान गरिन्छ। समस्याको पहिचानबाट अनुसन्धान सुरु हुन्छ। अनुसन्धानको मुख्य उद्देश्य भनेको के हो? समस्याको पहिचान गर्ने, समाधानको उपाय पत्ता लगाउने, भविष्यमा यस्तो हुन सक्छ भनेर भविष्यकामा हुने सम्भाव्यताहरूको समेत निचोड निकाल्ने, सिद्धान्त प्रतिपादन गर्ने काम पनि अनुसन्धानले गर्छ है त। ल, अब अनुसन्धानका प्रकार। यो पनि अनुसन्धानका प्रकारहरू पनि धेरै प्रकारका छन्। प्रयोगका आधारमा अनुसन्धानको प्रकार प्रयोगको आधारमा के छ त? एउटा आधारभूत अनुसन्धान, एउटा प्रयोगमूलक वा व्यवहारिक अनुसन्धान छ। एउटा आधारभूत अनुसन्धान यत्तिकै गर्ने आधारभूत अनुसन्धान। अर्को के छ भने प्रयोगात्मक, प्रयोगमूलक भनेर भन्छन् वा व्यवहारिक भनेर भन्छन्। व्यवहारमा प्रयोग गर्ने भएको र व्यवहारिक भनेको व्यवहारिक अनुसन्धान। अर्को चाहिँ यही भित्रको विषयवस्तु हो कार्यमूलक अनुसन्धान। अहिले शिक्षण सिकाइमा सबैभन्दा बढी प्रयोग हुन्छ कार्यमूलक अनुसन्धान। शिक्षण सिकाइमा बढुवामा अङ्क समेत आउँछ। यसको कति अङ्क आउँछ अरे बढुवामा कार्यमूलकको अनुसन्धान? तपाईँहरूकोमा त्यस्तो साउन्ड नै समस्या के छ र भने एकचोटि उ गर्नु न, अरू साथीहरू त्यस्तो भन्नुभएको छैन। कार्यमूलक अनुसन्धान बापत कति अङ्क प्रदान गरिन्छ बढुवामा? मिले छैन साथीहरू, पटक्कै भएन। हो, गुड, सङ्गीता मिसले मिलाउनु भयो। 5 अङ्क होइन? बढुवामा कार्यमूलक अनुसन्धान बाबत कति अङ्क प्रदान गरिन्छ? प्रत्येक वर्षको एक अङ्कको दरले बढीमा 5 अङ्क भनेको छ नि त, 35 होइन नि। का स मु कार्य सम्पादन मूल्याङ्कन भन्यो भनेको 35 त कार्यमूलक अनुसन्धान भनेको छ, बढीमा 5 अङ्क। त्यसैले प्रयोगको आधारमा आधारभूत अनुसन्धान अनि प्रयोगमूलक अनुसन्धान वा व्यवहारिक व्यवहारमा प्रयोग गर्ने अनुसन्धान र कार्यमूलक अनुसन्धान भनेर 3 प्रकारमा बाँडिएको छ। उद्देश्यका आधारमा पनि छ वर्णनात्मक अनुसन्धान, अन्वेषण वर्णन गर्नलाई व्याख्या गर्नलाई गर्ने अनुसन्धान, अन्वेषण कुनै कुरा खोजी गर्नलाई गर्ने अनुसन्धान, सहसम्बन्धहरू दुईटा बिचको चाहिँ सम्बन्ध पत्ता लगाउन गर्ने अनुसन्धान होइन, वर्णन गर्न व्याख्या गर्न गर्ने अनुसन्धान, अर्को चाहिँ खोजी वा प्रकृतिका आधारमा परिमाण खोज्ने, सङ्ख्या खोज्ने, गुण खोज्ने, मिश्रित त्यस्तो त्यो तथ्याङ्कको आधारमा पनि अनुसन्धानका प्रकारहरू धेरै छन्। विशेषतः यो तिनवटा हो। विशेषतः एउटा आधारभूत अनुसन्धान, अर्को प्रयोगात्मक वा व्यवहारिक अनुसन्धान, अर्को कार्यमूलक अनुसन्धान पर्दछ। कासमुका के भन्नुभयो? कासमुमा करार प्रले दिन पाउँछ कि पाउँदैन भन्दा चाहिँ पाउँदैन, पाउँदैन सर है। ल, अनुसन्धानको चरण भनेको समस्या पहिचानबाट सुरु हुन्छ, त्यसको परिकल्पना हैन, सामग्रीको पुनरावलोकन गर्ने, नमुना छनौट गर्ने हैन, साधनहरूको निर्माण गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, विश्लेषण गर्ने, विवेचना गर्ने, निष्कर्ष र प्रतिवेदन दिने लास्टमा है त। ल, अब विशेषतः आधारभूत अनुसन्धानबाट सुरु गरौँ। यो भनिरहनु पर्दैन होला, विशेष गरी ठ्याक्कै जानुपर्दा तपाईँलाई सोध्ने क्वेसनै कार्यमूलक अनुसन्धानबाट हो। यो अन्त यताउता रुमलिनै पर्दैन सर है, कुरो बुझ्नु नि, रुमलिनै पर्दैन। किन भन्दा सोध्ने क्वेसन मुख्य यसको यो युनिटको जड कुरो नै कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धान के हो त? कार्यमूलक अनुसन्धान भने हो, त्यसबाट सोध्छ क्वेसन साथीहरूले। करार प्रभाव हुनुहुन्छ, नम्बर कसले दिन्छ सर भन्न छ, नम्बर शिक्षा प्रमुखले दिन्छन् है, शिक्षा प्रमुखले दिन्छन् साथीहरू। यो अनुसन्धानका चाहिँ चरणहरू भन्दाखेरि यस्तो छ, घम्सनले 6वटा भन्छन् होइन, रिक मिस्टर 5वटा भन्छन् होइन, मिल्टन 4वटा भन्छन्। त्यसैले यो अनुसन्धानका चरणहरू पनि फरक फरक छन् है। त्यसैले यति नै छ भन्ने छैन, यति नै छ यति नै हुन्छ अनुसन्धानको चरण भन्ने छैन होइन। 10वटा चरण पनि बनाउन मिल्छ त्यसलाई। ओके, यति नै अनुसन्धानको चरण यति नै हुन्छ भन्ने छैन। ल है त, बरु शैक्षिक अनुसन्धान भनेको के हो त्यतातिर चाहिँ जानुपर्छ। अनुसन्धानभित्र शैक्षिक अनुसन्धान चाहिँ हेर्नुपर्छ है। शैक्षिक अनुसन्धान भनेको के हो? शिक्षासँग सम्बन्धित विषयमा गरिने अनुसन्धान। सहज छ यो त के भयो र होइन? शिक्षासँग सम्बन्धित विषयमा गरिने अनुसन्धान शैक्षिक अनुसन्धान हो। अनि कस्तो शिक्षासँग सम्बन्धित होइन? यो ठ्याक्कै सम्झन पर्ने, कण्ठ गर्नुपर्ने कुरो के पनि छैन। शिक्षासँग सम्बन्धित विषयमा गरिने अनुसन्धान शैक्षिक अनुसन्धान है। अब यो यसले के भयो, तपाईँहरूको साउन्ड त बर्बादै भइहाल्यो यसपालि, भोलि नै गर्नु पर्ला जस्तो। ल, शिक्षासँग सम्बन्धित विषयमा गरिने अनुसन्धान शैक्षिक अनुसन्धान हो होइन। यता फर्केपछि साउन्ड हराउँछ, बर्बाद भइहाल्यो नि। यता फर्केपछि साउन्ड हराउने, यता लेख्दा आउने है। अब केसँग सम्बन्धित अनुसन्धान त भन्नु त, सिकाइका सिद्धान्तका बारेमा अनुसन्धान, शिक्षण कलाका बारेमा अनुसन्धान, शिक्षण विधिका बारेमा अनुसन्धान, पाठ्यक्रमका बारेमा अनुसन्धान होइन। शिक्षण विधि प्रविधि, शिक्षण विधि प्रविधिका बारेमा अनुसन्धान हो, सिकाइका क्षेत्रका समस्याको बारेमा अनुसन्धान हो। त्यो अनुसन्धानका प्रकारहरू यस के अरे शिक्षासँग सम्बन्धित अनुसन्धान शैक्षिक अनुसन्धान हो है। साथीहरूकोमा आउँदैन भन्नुहुन्छ है। ल, शिक्षासँग सम्बन्धित अनुसन्धान के केसँग सम्बन्धित हुन्छ त सर भन्नु भने शिक्षण विधिसँग सम्बन्धित, शिक्षण विधिसँग सम्बन्धित, शैक्षिक सामग्रीसँग सम्बन्धित, शैक्षिक सामग्रीसँग सम्बन्धित है, शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित, पाठ्यक्रमसँग सम्बन्धित, पाठ्यपुस्तकसँग सम्बन्धित, हैन, यस्ता यस्ता कुरालाई शैक्षिक अनुसन्धान भनिन्छ। सिकाइका सिद्धान्तसँग सम्बन्धित हो, यस्तालाई चाहिँ के भन्छ? शैक्षिक अनुसन्धान भनेर भनिन्छ। ओके, शिक्षासँग सम्बन्धित विभिन्न मुद्दा वा समस्याहरूको बारेमा गरिने अनुसन्धान शैक्षिक अनुसन्धान भनिन्छ। गजब कुरा। Okay, thank you, thank you साथीहरू। हो, मूल्याङ्कनसँग सम्बन्धित, मापनसँग सम्बन्धित, परीक्षासँग सम्बन्धित, योजना, शैक्षणिक योजनासँग सम्बन्धित है, पाठ्यक्रम पाठ्यपुस्तकसँग सम्बन्धित, मनोविज्ञानसँग सम्बन्धित, जुन जुन शिक्षाको युनिट हुन्छ त्यहीसँग सम्बन्धित, शैक्षिक क्षेत्रका मुद्दा, समस्या, घटनासँग सम्बन्धित अनुसन्धानलाई शैक्षिक अनुसन्धान भनिन्छ। र भोलि कार्यमूलक अनुसन्धान र घटनामूलक अनुसन्धान भोलि पढाउन साथीहरू है। तपाईँलाई साउन्ड समस्या भयो अब फेरि होइन, भोलिको कुराकानीमा त्यो पढाउँला ल। हस्, आज कता गयो कता गयो साउन्ड भन्नुभएको छ। ओके, साथीहरूको कुरो पनि बुझिदिनु पऱ्यो नि त। कार्यमूलक अनुसन्धान र घटनामूलक अनुसन्धान भोलिको क्लासमा हामी पढ्छौँ। त्यस पछाडि त्यो युनिट सकियो। शैक्षिक व्यवस्थापन, शैक्षणिक सङ्गठन भने थोरै त्यो सजिलो विषय छ होइन। शिक्षण विधि भन्ने सजिलो विषय, पाठ्यक्रम पाठ्यपुस्तक अलिकति गाह्रो तपाईँलाई लाग्ने भने पाठ्यक्रम पाठ्यपुस्तक छ है। खै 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 साथीहरूले सुत्केरी विधा कति पटक? सुत्केरी विधा जति पटक पनि छ छ छ। Thank you. पाठ्यक्रम र पाठ्यपुस्तक एकचोटि हेरौँला। ओके,